हामी कहाँ पुगेको थियौँ याद छ? यो स्ट्रेस डिस्ट्रिब्युसन हामीले गरे हो यो। हेर त कहाँ पुगेको छ याद छ?
पढेको होला।
कहाँसम्म पढाएको थियो भन त? यो गरिसक्यो नि होइन?
सर भर्टिकल प्लेनसम्म पढ्यो।
आइसोबार पढाएको छ?
छैन सर।
छैन सर।
ल आइसोबार हेरौँ है त हामी है त। आइसोबार भनेको के त? तिमीहरूले अब सर्वे पढाएको छौ होइन? सर्वेमा कन्टुर भनेको के हो भन त मलाई?
Line joining point of equal elevation.
Equal एलिभेसनको हामी के भन्छौँ त? कन्टुर भन्छौँ। अब कन्टुर हामी सर्टेन इन्टरभलमा ड्र गर्छौँ भनेर हामीले पढेको छ कन्टुर इन्टरभल भनेर। अब एक एक मिटरको इन्टरभलमा पनि बनाउन सकिन्छ, 5-5 मिटरकोमा पनि बनाउन सकिन्छ, 10-10 मिटरकोमा पनि बनाउन सकिन्छ। यो सबैलाई थाहा भएको कुरा भयो है। अब यहाँ हेर, अब यसलाई हामी हेरौँ है। ल यो ग्राउन्ड लेभल भयो, तलतिर जेड छ, यतातिर आर छ भनेर हामीले भनिसक्यौँ। अब यहाँ तलतिर कुनै पनि पोइन्टमा हेर है, स्ट्रेस आउँछ कि आउँदैन त? अब यता पोइन्टमा, यता पोइन्टमा, यता पोइन्टमा, जताततै पोइन्टमा स्ट्रेस डेभलप हुन्छ?
हुन्छ सर।
हुन्छ है। अब यो त थ्री डाइमेन्सनल भयो, अहिले त सेक्सन भयो, थ्री डाइमेन्सनल वरिपरि यो लोडको वरिपरि इन्फिनिटी होरिजेन्टल डिस्टेन्समा गएर स्ट्रेस जिरो हुन्छ। भनेपछि यो माटोमा फरक फरक पोइन्टमा स्ट्रेस कति हुन्छ भनेर क्यालकुलेट गर्न सक्छौँ हामी फर्मुलाबाट। बोस्निक इक्वेसन पढाएका छौँ, त्यो इक्वेसनबाट फरक फरक जेडमा फरक फरक आरमा त्यो आर र जेडले फरक फरक यस्तो पोइन्टहरू दिन्छ। त्यो हरेक पोइन्टमा हामीले थ्री डाइमेन्सनली हरेक हरेक पोइन्टमा हामीले स्ट्रेस क्यालकुलेट गर्न सक्छौँ। त्यसरी क्यालकुलेट गरिसकेपछि अब यहाँ एउटा कुरा तिमीहरूले के हेर्नु पर्यो त भन्दाखेरि यो लोडभन्दा मुनितिर भएको माटो थ्री डाइमेन्सनली है, जस्तो थ्री डाइमेन्सनल भनेको के त, हामीले सूर्य हेऱ्यो भने अहिले सूर्यको चाहिँ नि सर्कल जस्तो है देख्छौँ, तर त्यो स्फेयर जस्तो छ होइन वास्तवमा, यो भन्न खोजेको। यहाँ पनि अहिले सेक्सन मात्रै हो, तर यो वरिपरि हेर्नुपर्छ हामीले। भनेपछि यो माटोमा जुन जुन पोइन्टमा स्ट्रेस बराबर छ हो, त्यस्तो स्ट्रेस बराबर हुने पोइन्टहरू जोड्यो भने त्यो लोकसलाई हामी आइसोबार भन्छौँ। बुझ्यो?
Yes sir.
Yes sir.
बराबर स्ट्रेस पोइन्ट भएको के अरे स्ट्रेस भ्यालु भएको पोइन्टहरूबाट पास हुने लोकसलाई, लाइनलाई हामी, कर्भ लाइनलाई हामी आइसोबार भन्छौँ। त्यसकारण अब आइसोबार अब कति तिमीले कन्टुर 90 मिटरको, 91 मिटरको, 92 मिटरको, 93 मिटरको निकाल्न सके जस्तै आइसोबार पनि फरक फरक भ्यालुको हामी ड्र गर्न सक्छौँ। अब आइसोबार कतिको ड्र गर्ने भन्ने कुरा त हाम्रो आफ्नो रिक्वायरमेन्टको फरक फरकको ड्र गर्न सक्छौँ। त्यस कारण अब कसरी आइसोबार ड्र गर्ने त भन्दाखेरि अब हेरौँ, हाम्रो चाहिँ नि बेसिक इक्वेसन के हो त। अब हेरौँ है, बेसिक इक्वेसन बोसिनेकले दिएको बेसिक इक्वेसन के हो त भन्दाखेरि ल है यहाँ हेरौँ हामी।
थाहा छ, यो बेसिक इक्वेसन भयो है, बोसिनेक्सले दिएको। ओहो, सबै आउनु। यो चाहिँ नि हामी अहिले कपी गर्नु यसलाई यहाँनिर राखौँ है त। ल, अब यो इक्वेसनमा हेर, अब कुन चाहिँ नि भ्यालुको आइसोबार ड्र गर्ने भन्नुहुन्छ है। अब मैले अब अहिले सपोज 10%को यो प्रेसर भ्यालु कति, स्ट्रेस कति, 10%, लोडको 10% स्ट्रेस दिने, लोडको 10% स्ट्रेस दिने मैले चाहिँ नि पोइन्टहरू जोडेँ भने लोड जति छ त्यसको 10% भ्यालुको प्रेसर दिने पोइन्ट जति जोड्यो भने त्यो चाहिँ नि हाम्रो 10% आइसोबार आयो। स्ट्रेस 20%को पोइन्टहरू जोड्यो भने 20% आयो। त्यस्तै गरेर 30%, 35%, 36%, 41%, 80%, 95%, 79% स्ट्रेस भ्यालुहरू हुने पोइन्टहरू हामी जोड्न सक्छौँ। भनेपछि अहिले मैले सपोज 10%को ड्र गरेँ, स्ट्रेस भ्यालु कति लिएँ त, लोडको 10% लिएँ भने अब यो भ्यालु सिग्मा जेडको भ्यालु 10% भनेको 0.1 अफ क्यू भयो। यो राख्दाखेरि अब यो क्यू क्यू क्यान्सल भयो, आइबी भनेको 0.1 जेड स्क्वायर भयो। बुझ्छौ है यहाँसम्म? अब तिमीले यहाँ के गर भन्दाखेरि लागेको छ, जहाँ लोड छ है, जहाँ लोड लागेको छ त्यहाँबाट एउटा भर्टिकल लाइन तान है त, यहाँबाट एउटा भर्टिकल लाइन तान, यो भर्टिकल लाइन ताने तिमीले है। अब त्यहाँ चाहिँ नि फरक फरक स्केल बनाऊ। अब यहाँ नि यतापट्टि आर भयो, यतापट्टि आर भयो तिम्रो है, यसलाई आर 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 डिरेक्सन भयो यो हैन, यतापट्टि जेड भयो, यतापट्टि जेड भयो तिम्रो हैन, तलतिर जेड यता आर भयो। यहाँ जेडको भ्यालु अब तिमीले यहाँ 0 भयो, यहाँ 0.25 होला अथवा 0.1 होला, 0.2 होला, 0.3, 0.4, 1 2 3 4 5 गर्दै गर्दै जाऊ यहाँ सक्छौ होइन यो?
Yes sir.
Scale बनाऊ क्या यहाँ सक्छौ? हो, जेडको यहाँ अब तिमीले अस्ति गरे जस्तै ल 0.25 यो माथिको यहाँ 0 भयो, अनि 0.25, 0.5, 0.75, 1, 1.25, 1.5 अनि यस्तै यस्तै गरेर तलसम्म जाऊ। हो, यति गरिसकेपछि यो जेड यति गरिसकेपछि हामी यहाँ के गर्न सक्छौँ त भन्दाखेरि हेर, अब हाम्रो आइबी भनेको 0.1 जेड स्क्वायर छ। जेड तिमीले 0, 0.25, 0.5, 0.75, 1 अरू अरू पनि भ्यालु लिँदै गयौ भने अब यहाँ जेडको भ्यालु राख्यो भने आइबी आउँछ। अनि जेड 0.25 हुँदा आइबी कति हुन्छ, जेड 0.5 हुँदा आइबी कति हुन्छ, जेड 0.6 हुँदा आइबी हुन्छ, अनि जेड 1 हुँदा आइबी कति हुन्छ, यो सबै आइबी निकाल्न सक्छौ?
Yes sir.
Yes sir.
सकिन्छ है। अब यहाँ तिम्रो आइबीको भ्यालु आयो। अब आइबीको भ्यालु आइसकेपछि बोसिनेक्सको चार्टबाट हामीले पहिले भनिसक्यौँ, बोसिनेक्सको चार्टबाट आइबी थाहा भयो भने इन्टरपोलेसनबाट are by Z निकाल्न सकिन्छ, अथवा are by Z थाहा छ भने इन्टरपोलेसनबाट आइबी निकाल्न सकिन्छ भनेको थियो। भने आइबी थाहा भएपछि त्यो आइबीको करेस्पोन्डिङ are by Z हामी निकाल्न सक्छौँ। अब है त्यो भ्यालु इन्टरपोलेसन गरेर यहाँ लेख्ने है त। अब are by चाहिँ निकाल्यो, are by Z सबैको निकाल्यो, यो आइबीको पनि निकाल्यो, यो आइबीको पनि निकाल्यो, यो आइबीको पनि, सबै आइबीको are by Z निकाल्ने। अब यो are by Z थाहा छ, जेड थाहा छ, सबैको आर आउँछ, आउँछ कि आउँदैन त? ल बुझेको छौ? यो आर वान आयो है, यो आर टू आयो, खै बोल्दैन तिमीहरू?
छ सर, बुझिया बुझिया।
बोल नि त। आर फोर आयो। यसरी तिमीले सबै R one, R two, R three आइसकेपछि अब यो जेड र आर वान, यो जेड वान र आर वान, यो जेड टू र आर टू, जेड थ्री र आर 3, Z4 र R4 यहाँ ग्राफमा प्लट गर्ने। जस्तो जेड 0.25 हुँदा R1 कति भयो त? है त, यहाँ हेर। अब यहाँ जेडको भ्यालु कति छ त? 0.25। 0.25 भनेको यो पोइन्ट होला, सपोज यो पोइन्ट होला 0.25 भनेको 0.25 यो छ भने R1 यतापट्टि जाने। अब R1 यतापट्टि कति छ त? R1 को यहाँबाट नाप्ने, आर यतातिर आर गएपछि एउटा यो पोइन्ट आयो। त्यस्तै गरेर Z2 यहाँ छ 0.5, 0.5मा तिम्रो अब R2 थाहा छ तिमीले, R2 निकालिसक्यो। R2 यहाँबाट प्लट गरेर यतातिर आर यो पोइन्ट आयो। त्यस्तै यहाँ Z3 0.75 छ पोइन्ट हो, त्यसको चाहिँ नि R3 कति छ त्यो प्लट गर, बुझ्छौ?
Yes sir.
यति आयो भनेपछि यो पोइन्ट एउटा आयो तिम्रो। यसरी यहाँबाट अब तिमीले यो जिरोबाट यो सबै पोइन्टबाट जाने एउटा कर्भ प्लट गर्यो भने है यस्तो किसिमको, अब भन न अहिलेलाई यस्तो किसिमको कर्भ चाहिँ नि हामी बनाउन सक्छौँ है। ल है त, अब यो मिलेन होइन, अब अलिक ठुलो बनाएर यसरी यतापट्टि यहाँ जिरो आउँछ, जिरो नआएसम्म जेडको भ्यालु जिरो, आरको भ्यालु जिरो, सर्टेन जेडको भ्यालुमा आर जिरो आउँछ, नआएसम्म यो टेबल बनाइराख्ने है। यहाँ आरको भ्यालु यतापट्टि हेर त, यो टेबलमा अब जेडको सर्टेन भ्यालुमा आर जिरो आउँछ, यो जिरो नआएसम्म यो चाहिँ टेबल बनाइराख्ने। अनि यसरी एउटा युनिफर्म एउटा बनाउने। त्यो बनाइसकेपछि तिम्रो कर्भ यस्तो आउँछ, यस्तो आउँछ, एउटा स्पेयर जस्तो आउँछ। यसलाई हामी आइसोबार भन्छौँ। यो कति पर्सेन्टको लिएर गरेको त हामीले अहिले 10%को लिएर, यो 10%को आइसोबार भयो। भनेपछि अब यो आइसोबारको यो हरेक पोइन्टमा प्रेसर कति छ त? बराबर छ। कति छ त अहिले भन त?
0.1 Q।
10% छ, क्यूको 10% छ होइन। यो आइसोबार भने बुझ्यो? अब कसरी प्लट गर्ने बुझ्यो?
बुझ्यो सर।
अब मैले यो पोइन्टमा गएँ भने, यहाँभित्र गएँ भने मैले है त, यहाँ यो कुनै एउटा योभन्दा भित्र गएँ भने, यो पोइन्टमा लिएँ भने अथवा यतातिर लिएँ भने, यहाँनिर लिएँ भने, र यो लाइनमा त यो लोकसमा त सबै पोइन्टमा बराबर स्ट्रेस छ, त्यो भने 10% छ। यो भित्रको पोइन्टमा हेऱ्यो भने प्रेसर 10% भन्दा बढी हुन्छ कि कम हुन्छ? यहाँ यो पोइन्टहरूमा, यो दुईवटा पोइन्टहरूमा
बढी।
बढी हुन्छ है। लोडको नजिक नजिक गयो भने, जेडबाट पनि नजिक आरबाट पनि नजिक गयो भने धेरै हुन्छ। लोडको मुनि त म्याक्सिमम हुन्छ भनेको छ हामीले है। इन्फिनिटी आएको थियो हाम्रो फर्मुलाबाट त, त्यो इन्फिनिटी नभइकन त्यसलाई हामीले म्याक्सिमम भनेको थियो। यहाँ त म्याक्सिमम छ तिम्रो। भनेपछि अब यहाँबाट जति जति टाढा जान्छ भने भर्टिकल्ली अथवा होरिजेन्टल्ली, आरको डिरेक्सनमा टाढा गए पनि जेडको डिरेक्सनमा टाढा गए पनि प्रेसर घट्दै जान्छ र इन्फिनिटीमा गएर जिरो हुन्छ भनेको थियो हामीले। भनेपछि थ्योरिटिकली है, तर हामीले are by Z 5 हुँदै जिरो हुन्छ भनेर भनेको थियो हामीले। भनेपछि अब यसरी यो जति जति नजिक भयो उति उति प्रेसर धेरै हुन्छ। भनेपछि यो 10%को एउटा बल्ब आयो है, एउटा आइसोबार आयो। भनेपछि यो आइसोबार भन्दा बाहिरको पोइन्टमा प्रेसर 10% भन्दा कम हुन्छ। यो भित्र चाहिँ नि अब प्रेसरहरू हरेक पोइन्टमा 10% भन्दा बढी हुन्छ। अब यतापट्टि हेऱ्यो भने, लेफ्ट साइडमा हेऱ्यो भने यो अब बाहिरकोलाई मैले 10% माने भने भित्रको 20%, 30%, 40% यस्तो होला, बढी बढी आइसोबारहरू बनाउन सक्छौँ। बुझ्यौ? अब तिमीलाई 20%को चाहियो भने यो इक्वेसनमा सिग्मा जेडको भ्यालु 0.2 क्यू लिनु पर्यो। 0.2 क्यू लिने बित्तिकै अनिखेरि यो इक्वेसन हाम्रो IB equals to 0.2 Z square आउँछ। त्यहाँबाट फेरि अघि जस्तो टेबल बनाएर अनि फेरि हामीले यो लोकस ड्र गर्न सक्छौँ। बुझ्यौ?
बुझ्यो सर।
हो। अब यहाँ थुप्रै इन्फिनिटी नम्बर है, theoretically infinity number of pressure ball के अरे आइसोबारहरू बनाउन सकिन्छ। 1%, 2%, 4%, 10%, 18%, 18.5, 18.6, 18.9, 18.99 यस्तो जति पनि बनाउन सकिन्छ थ्योरिटिकल्ली। ल अब प्र्याक्टिकली त गाह्रो होला सबै बनाउनलाई है, नजिक नजिकको हामी प्लट गर्न सक्दैनौँ, तर थ्योरिटिकल्ली इन्फिनिटी नम्बर अफ आइसोबारहरू बनाउन सकिन्छ। त्यो सबै आइसोबार मध्ये एउटा आइसोबार, कुन आइसोबार त भन्दा 10%को आइसोबार, जुन मैले अहिले 10%को भने यो 10%को आइसोबारलाई चाहिँ हामी प्रेसर बल भन्छौँ। बुझ्यौ? बुझ्यौ?
Yes sir.
Pressure बल भनेको के रहेछ त? आइसोबारै हो, तर 10%को आइसोबार भने के त अब हेर है, यसको हाम्रो चाहिँ नि अलिकति भोलि पर्सि फाउन्डेसनमा गएपछि नि यसको अलिकति कुराहरू आउँछ। यदि यो 10%को आइसोबार हो भने यो लोकस आइसोबार कर्भ आएको छ, लोकस जुन छ त्यसमा हरेक पोइन्टमा 10% स्ट्रेस छ भन्ने हामी बुझ्यौँ। योभन्दा बाहिर यतातिर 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 हरेक पोइन्टमा 10% भन्दा कम छ। यो यताको माटोमा यो प्रेसर बल्ब स्पेयर जस्तो हाम्रो यो चाहिँ नि अब पाइनएप्पल जस्तो छ गोलो है, यो भित्र भएको माटोमा 10% अथवा त्योभन्दा बढी स्ट्रेस छ भन्ने बुझिन्छ। योभन्दा बाहिर यता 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 चाहिँ नि तिम्रो स्ट्रेस 10% भन्दा कम छ भन्ने बुझ्नु पर्यो। ठिक छ?
ठिक छ सर।
हो, भने मतलब अब के हो त भन्दाखेरि कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि, घर बनाउँदा अथवा कुनै पनि स्ट्रक्चर बनाउँदा त्यो लोडले यहाँ तलतिर स्ट्रेस डेभलप गर्छ। त्यसरी स्ट्रेस डेभलप गर्दाखेरि हामीले यदि 10%को आइसोबार ड्र गऱ्यौँ भने त्यसलाई हामी प्रेसर बल भन्छौँ। त्यो प्रेसर बलको एउटा सर्टेन डेप्थ हुन्छ। यो डेप्थ हाम्रो पत्ता लाग्छ, यसरी पत्ता लाग्छ, यसरी पत्ता लाग्छ जहाँ जिरो छ यो हाम्रो चाहिँ नि डेप्थ भयो प्रेसर बलको। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि यो प्रेसर बलभित्र यो डेप्थसम्मको, कुन डेप्थसम्मको त अब र यो डेप्थसम्मको, यो डेप्थसम्मको, यो डेप्थसम्मको माटो है, यो डेप्थसम्मको माटो र यो बलभित्रको माटो, बलभित्रको यति डेप्थको माटोमा प्रेसर 10% अथवा त्योभन्दा बढी छ। यतातिर प्रेसर बलभन्दा बाहिर प्रेसर 10% भन्दा कम छ। त्यो कम प्रेसरले यहाँको माटोमा, यो बलभन्दा बाहिरको माटोमा भसाउनु पनि सक्दैन, त्यो माटोलाई क्र्याक गर्नु पनि सक्दैन, त्यो माटोलाई फेल गराउनु पनि सक्दैन। त्यसकारण यो प्रेसर बलभन्दा बाहिरको माटोमा प्रेसर धेरै थोरै छ, 10% भन्दा थोरै छ। यताको माटोमा सिग्निफिकेन्ट चेन्जेसहरू गराउन सक्दैन, सिवाय सोइलमा केही गडबडी गर्न सक्दैन। त्यसकारण यतापट्टिको माटोमा हामीलाई डर छैन। डर कहाँ छ त भन्दा यो प्रेसर भित्रको माटोमा प्रेसर धेरै छ भनेपछि यो धेरै प्रेसरले यो माटो फेल हुन्छ कि हुँदैन, यो माटो सेफ हुन्छ कि हुँदैन लगाउनुपर्छ। त्यत्तिकै स्ट्रक्चर बनाउनु हुँदैन। यहाँ माटोलाई खनेर ल्याबमा टेस्ट गरेर यति डेप्थको मिनिमम सकिन्छ भने योभन्दा तल पनि जान सकिन्छ, तर मिनिमम यति डेप्थको माटोको हामीले डिटेल इन्भेस्टिगेसन गरेर, सबै ल्याब टेस्ट गरेर, इन्जिनियरिङ प्रपर्टिजहरू फाइन्ड आउट गरेर अनि बल्ल त्यसको आधारमा यो सोइल यति स्ट्रक्चरको लोडले सेफ छ कि छैन भन्ने कुरा चेक गरेर मात्रै हामी बनाउनु पर्ने हुन्छ। त्यसकारण यति डेप्थसम्मको माटोलाई हामीले खनेर खोतलेर ल्याबमा लगेर टेस्ट गर्नुपर्ने हुन्छ। त्यसकारण यो डेप्थलाई, यो प्रेसर बलको डेप्थलाई हामी सिग्निफिकेन्ट डेप्थ भन्छौँ है, सिग्निफिकेन्ट डेप्थ भन्छौँ। बुझ्यो? यहाँ मैले लेखेको छ सिग्निफिकेन्ट डेप्थ भन्छौँ। सिग्निफिकेन्ट डेप्थसम्मको माटो भनेर हामीले हेर्नुपर्ने हुन्छ। बुझ्यो? आइसोबार र प्रेसर बल भने बुझ्यो अब?
Yes sir.
Yes sir.
ल अब यहाँ हेर, अर्को चाहिँ नि मैले तिमीलाई अस्ति भने कि भनेन, यो वेस्टरगार्ड एनालाइसिस भनेर पढाएँ मैले, यो वेस्टरगार्डको
छैन सर।
ल ठिक छ, यो अब हामी हेरौँ।
त्यति गाह्रो। हामीले यहाँ के भनेको थियो त भन्दा सुरुमा भर्टिकल स्ट्रेस डिस्ट्रिब्युसनमा बोसिनिक इक्वेसन पढ्दाखेरि चारवटा एजम्सन थियो। Soil is elastic, soil is homogeneous, soil is isotropic, soil mass extend up to semi infinity. तर के छ त भन्दा यहाँ यो कुनै पनि हाम्रो यो च्याप्टरमा पढ्दाखेरि कुनै पनि इक्वेसनमा मोडल अफ इलास्टिसिटी ई चाहिँ नि आएको छैन। त्यसकारण यो इलास्टिक छ छैन भनेर मानिराख्नु आवश्यक छैन, कतै पनि ईको भ्यालु आएको छैन। एउटा अर्को सोइल होमोजिनियस आइसोट्रोपिक भनेर मानेको छ, यो हुँदैन, कहिले पनि हुँदैन। हामीले माटो बनाएको होइन। माटो कसरी बन्छ त? आजको भोलि माटो बन्ने होइन है। त्यो पहराबाट अलिकति ढुङ्गा फुटेर आयो, थुप्रियो, एउटा लेयर बन्यो। 5 वर्षपछि 10 वर्षपछि फेरि अलिकति फुटेर आउँछ, फेरि अर्को लेयर बन्छ, फेरि चाहिँ नि अर्को फेरि 100 वर्षपछि अलिकति फुटेर आउँछ, फेरि एउटा लेयर बन्छ, त्यहाँ झारपात उम्रिन्छ, कुहिन्छ, फेरि एउटा लेयर बन्छ। भनेपछि यो चाहिँ नि एक दिन, दुई दिन, 5 दिन, एक वर्ष, 1.5 वर्षमा माटो बन्ने होइन, माटो बन्न हजारौँ लाखौँ वर्ष लाग्छ। त्यसकारण अब भन्दाखेरि एकैचोटि बने पनि होइन, अलिकति फुटेर आएर बन्छ, अलिकति फुटेर आएर बन्छ, अलिकति फुटेर आएर बन्छ। यसरी बन्दाखेरि सोइल चाहिँ लिएर फरक फरक साइजको फरक फरक प्रपर्टिजहरू चाहिँ नि त्यहाँ हुन्छ। त्यसकारण सोइल होमोजिनियस पनि हुँदैन, सोइल आइसोट्रोपिक हुनु पनि हुँदैन। त्यो सबै कुरा हामीलाई थाहा छ। तर बोसिनिक्सले त्यसलाई मानेर गरेर यो इक्वेसन डिराइभ गरे हो। तर वेस्टरगार्डले के भन्छ त भन्दाखेरि अब हेर, त्यही कुरालाई उसले के भन्छ त भन्दाखेरि बोसिनिक्सले मानेको एजम्सन एउटा पनि मिल्दैन है, एउटा पनि मिल्दैन भन्छ, हामीलाई त्यो पनि थाहा छ होइन। त्यसकारण अब बोसिनिक्सले के भन्छ त, सोइल होमोजिनियस पनि हुँदैन, आइसोट्रोपिक पनि हुँदैन, यो चाहिँ नि आइसोट्रोपिक नभइकन एनआइसोट्रोपिक हुन्छ र सोइल चाहिँ नि सेडिमेन्टरी डिपोजिट हो, लेयर लेयर हुन्छ। बोसिनिक्सले मानेको एजम्सनहरू नमिले बोसिनिक्सले दिएको इक्वेसन पनि, त्यसकारण एकुरेट दिएछ, यसलाई हामी वेस्टरगार्ड सोल्युसन भन्छौँ। यो पनि त्यस्तै त्यस्तै बोसिनिक्सको जस्तै इक्वेसन छ। यहाँ एउटा सी छ, सीलाई हामी कन्सट्यान्ट भन्छौँ। यो सीको value root under 1 minus 2 mu by 2 minus 2 mu छ। म्यु भनेको पोइजन रेसियो हो। त्यो पोइजन रेसियो सोइलको केसमा, इलास्टिक मेटेरियलको केसमा 0देखि 0.5 हुन्छ। यो म्युलाई 0 लियो भने यो 1/√2 हुन्छ। यो म्यु 0 भएर जिरो भ्यालु होइन, छ। यो 1/√2 यहाँ भ्यालु राख्यो भने यहाँ अब R by Z Q by Z छ है, are by Z छ। यो सीको भ्यालु राख्यो भने र सिम्प्लिफाई गऱ्यो भने हाम्रो चाहिँ नि यो इक्वेसनलाई मैले यहाँ सिम्प्लिफाई गर्दैछु। सिम्प्लिफाई गरिदियो भने यस्तो आउँछ है, यस्तो आउँछ होइन, यस्तो आउँछ। अनि यो सबैलाई हामीले आइडब्लु राख्यो भने IW Q by Z square आउँछ, आइडब्लु भने यति हुन्छ है। र यो पनि बोसिनिक इक्वेसन जस्तै फर्ममा आउँछ। त्यहाँ आइबी आएको थियो, यहाँ आइडब्लु आउँछ। आइडब्लु भनेको हाम्रो चाहिँ नि वेस्टरगार्ड इन्फ्लुएन्स फ्याक्टर भयो। त्यस कारण अब यहाँ वेस्टरगार्डले पनि बोसिनिकको जस्तै यस्तो चार्ट दिएको छ। यो चार्टबाट चाहिँ नि हाम्रो चाहिँ नि आइडब्लु निकाल्न सकिन्छ है। तर अब यो इक्वेसन, यो सोल्युसन वेस्टरगार्डको सोल्युसन हामी युज गर्दैनौँ। हाम्रो एकुरेट भनेको बोसिनिक्स नै हो, वेस्ट हो, हामीले यसलाई युज गर्दैनौँ, पढ्ने मात्रै हो। त्यसकारण अब यहाँ अब सिग्मा जेड वेस्टरगार्डको फर्मुलाबाट निकाल्यो भने पनि अर्कै आउँछ, बोसिनिक्सबाट पनि अर्कै आउँछ, किनभने यहाँ इक्वेसनमा अब आइडब्लु र आइबी फरक फरक भयो। अब यो बोसिनिक्स र वेस्टरगार्डको चार्ट, यो टेबल जुन छ, यो टेबललाई कम्पेयर गर्यो भने यस्तो टेबल जुन दिएको छ, बोसिनिक्सले पनि दिएको छ, कम्पेयर गर्यो भने हामी के भेटाउँछौँ त भन्दाखेरि IW is smaller than IB। अरू त क्यु बाई जेड त दुइटैमा छ। आइडब्लु धेरै भयो भने सिग्मा जेड धेरै हुन्छ, आइडब्लु कम भयो भने सिग्मा जेड कम हुन्छ होइन। आइडब्लु चाहिँ नि are by जेडको थोरै भ्यालु हुँदा है, थोरै भ्यालु हुँदा डब्लु कम छ। चार्ट दुइटा तिमीले किताबमा कम्पेयर गरे पनि थाहा हुन्छ। यहाँ के छ भन्दा up to R equal R by Z equals to 1 है, जिरोदेखि are by जेडको भ्यालु जिरोदेखि वानसम्म हुँदा आइडब्लु आइबीको झन्डै झन्डै 2/3 हुन्छ, कम छ यो आइबी भन्दा आइडब्लु कम आउँछ। त्यसपछि आर जेडको भ्यालु वानबाट बढी हुन थालेपछि आइडब्लु आइबी भन्दा बढीले बढ्न थाल्छ, हाई 1.5सम्म।
Are by जेडको भ्यालु 1.5सम्म हुँदा, 1देखि 1.5सम्म हुँदाखेरि है यो आइडब्लु र आइबीको भ्यालु बराबर हुन आउँछ र are by जेडको भ्यालु 1.5 भन्दा बढी भयो भने आइडब्लु बढी हुन आउँछ। यो दुईवटा चार्टलाई हामीले कम्पेयर गरेको बुझ्यो? टेबललाई कम्पेयर गरेर यस्तो आउँछ। त्यसमा यति बुझिराख, यति पढ्ने मात्रै हो। यसको हाम्रो यो इक्वेसन कहीँ पनि हामी प्र्याक्टिकली भोलिपछि युज गर्दैनौँ। बुझ्यो? वेस्टरगार्डको कुरा बुझ्यौ?
Yes sir.
Derivation पनि छैन, इक्वेसन मात्रै हामीले कसरी आयो त्यो इक्वेसन के हो, किन आयो, किन बोसिनेकसँग यसले ट्याली गरेन भन्ने कुरा पढिसकेपछि हाम्रो भर्टिकल स्ट्रेस सक्यो। यो भर्टिकल स्ट्रेसमा हामीले पढ्यौँ के त भन्दाखेरि बोसिनेक इक्वेसन, मात्र बोसिनेक इक्वेसन। त्यसलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेपको लोडमा चाहिँ नि हामीले त्यसलाई एक्सटेन्डेड गऱ्यौँ, त्यसमा भ्यालिड हुने गरेर हामीले इन्टिग्रेसन गरेर फरक फरक इक्वेसन बनायो। त्यो इक्वेसनको आधारमा हामीले चाहिँ नि डिफ्रेन्ट टाइपमा हामीले भर्टिकल स्ट्रेस सिग्मा जेड निकाल्न सक्छौँ। अब त्यो भनेको अब तिमीलाई त्यो निकाल्नलाई चार्ट चाहिन्छ, टेबल चाहिन्छ, डिफ्रेन्ट इक्वेसनहरू चाहिन्छ, टाइम लाग्छ। तर हामीले त्यसलाई लिएर डिजाइन गर्न सक्छौँ। तर एप्रोक्सिमेट भ्यालु, अन्दाजी भ्यालु, सजिलो भ्यालु, तुरुन्तै अन्दाजी कति होला भनेर एकैछिनमा चार्ट टेबल युज नगरिकन गर्नु पऱ्यो भने हामीसँग एप्रोक्सिमेट मेथड छ। त्यो एप्रोक्सिमेट मेथड चाहिँ नि हामी पढ्छौँ अहिले है त। एप्रोक्सिमेट मेथड हो, चाहिँ नि भोलिपछि युज हुँदैन, तर अन्दाजी कति रहेछ त भनेर छिटो निकाल्नु पऱ्यो भने चार्ट टेबल बुक नभए पनि हामी निकाल्न सक्छौँ। त्यो चाहिँ नि के हो त भनेर एक दुईवटा मेथड छ एप्रोक्सिमेट मेथड, त्यो हामी पढ्छौँ। एउटा चाहिँ नि first method 2:1 load distribution method भने अब यो हात्ती पाइले छ घर भयो, यो हात्ती पाइले छ, पिलरबाट लोड आउँछ, पिलरबाट आएको लोड भनेको हात्ती पाइलेमा जान्छ होइन। हात्ती पाइलेको कस्तो छ त हात्ती पाइले है, यो हामीले हेर्नु पर्यो। हात्ती पाइले कस्तो हुन्छ त? हात्ती पाइले अब रेक्ट्याङ्गल पनि हुनसक्छ, हात्ती पाइलेको साइज एल है, अथवा स्क्वायर पनि हुनसक्छ, अथवा सर्कुलर पनि हुनसक्छ। तिम्रो पिलर कस्तो छ त? पिलरको साइज है, पिलर सर्कल छ भने, सर्कुलर छ भने हात्ती पाइले पनि सर्कुलर हुन्छ। पिलर तिम्रो रेक्ट्याङ्गल छ भने हात्ती पाइले पनि रेक्ट्याङ्गल हुन्छ। पिलर तिम्रो स्क्वायर छ भने जेनरली है मैले भनेको, पिलर तिम्रो स्क्वायर छ भने तिम्रो चाहिँ नि हात्ती पाइले पनि स्क्वायर हुन्छ। जस्तोसुकै भए पनि सेप फरक फरक हुने भयो। अनि यो हात्ती पाइलेमा अब यो माथिबाट आएको लोड जति छ त्यो लोडलाई हात्ती पाइलेको एरियाले भाग गर्यो भने युडिएल क्यू आउँछ। बुझ्छौ यो? हेलो?
Yes sir.
तिमीहरू त खै रेस्पोन्सै गर्दैन, चुप लाएर बसेर जम्मा त कतिजना छ तिमीहरू? बुझिरहेछौ?
Yes sir.
ल भन्दाखेरि अब यो हात्ती पाइलेमा जति लोड आएछ पिल्लरबाट त्यो लोडलाई हात्ती पाइलेको एरियाले भाग गरिदियो भने युडिएल आउँछ, त्यति प्रेसर यहाँ आउँछ, हात्ती पाइलेको मुनि माटोमा आउँछ। अब यो जति जति तल म जान्छु तल तलको माटोमा स्ट्रेस कति हुन्छ त? यहाँ त अब क्यू आयो, युडिएल जति आयो, तल तल जति जति तल गयो स्ट्रेस घट्दै जान्छ भनेको छ हामीले। त्यस कारण तल तल गए पनि स्ट्रेस कसरी घट्छ त भन्ने कुरा चाहिँ नि हामी 2:1 लोड डिस्ट्रिब्युसन मेथडबाट क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ नि अलिकति एप्रोक्सिमेट भ्यालु दिन्छ यसले है, यसलाई हामी एप्रोक्सिमेट मेथड भन्छौँ। त्यही भएर भन्दा अब यहाँबाट तलतिर गयो भने यहाँबाट एउटा स्लोप लाइन यसरी स्प्रेड गर्ने। यसको स्लोप कति छ? 2 vertical 1 horizontal, 2 vertical 1 होरिजेन्टलमा यसरी है इन्क्लाइन्ड लाइन तान्ने भनेपछि अब हात्ती पाइलेको मुनि चाहिँ नि बी, हात्ती पाइलेको चौडाइ बी छ भने बी चौडाइमा बी विथमा भएको माटोमा स्ट्रेस आएको थियो भने तल तल गयो भने जति तल गयो अब उति उति के हुन्छ त यो माटोको चौडाइ बढ्दै जान्छ, यसरी माटोको चौडाइ बढ्दै जान्छ है। अब उतापट्टि यल छ भने है, यदि रेक्ट्याङ्गुलर सेपको फाउन्डेसन छ भने उता यल छ भने उतापट्टि पनि बढ्छ, यतापट्टि पनि बढ्छ, यसरी बढ्छ हेर, ए यसरी यसरी स्प्रेड हुन्छ, दुवैतिर स्प्रेड हुन्छ यसरी। भनेपछि अब त्यही लोड त त्यति नै हो, तर यहाँनिर आउँदाखेरि यहाँ तल आउँदाखेरि, यहाँनिर तल आउँदाखेरि त्यो लोड अब एरिया चाहिँ यता बी प्लस यो चौडाइ पनि बढ्यो यहाँसम्म, लम्बाइ पनि बढ्यो, लम्बाइ पनि चौडाइ पनि बढ्या हुनाले लोड बाई एरिया, अब एरिया बढ्यो गर्दा स्ट्रेस घट्छ। जति जति तल आयो उति उति धेरै एरियामा लोड पर्छ अनि त्यो एरियाले लोडलाई भाग गर्दा स्ट्रेस कम आउँछ। जति जति तल गयो उति उति स्ट्रेस घट्दै जान्छ र इन्फिनिटीमा गएर जिरो हुन्छ। यहाँ पनि त्यही नै हो। तर अब कसरी चाहिँ नि एरिया बढ्छ अथवा कति एरियामा स्ट्रेस पर्छ भन्ने कुरा चाहिँ नि यो 2:1 को इन्क्लिनेसनमा स्प्रेड हुन्छ भनेर यहाँ मानेको छ है। झन्डै झन्डै 63 डिग्रीको एङ्गलमा जान्छ भनेको छ यो है, भर्टिकलसँग है। त्यो भएको हुनाले होरिजेन्टलसँग त्यो भएको हुनाले अब यसलाई हामी एप्रोक्सिमेट मेथड भन्यौँ। अब यो चाहिँ नि हात्ती पाइले स्क्वायर छ कि रेक्ट्याङ्गुलर छ कि अथवा सर्कुलर छ त्यो अनुसार हामी हेरौँ है त। ल अब यहाँ हेर, अब यदि मलाई यहाँबाट जेड डेप्थमा कति स्ट्रेस आउँछ त यहाँ भनेर निकाल्नु पर्यो भने, यहाँ स्ट्रेस कति आउँछ भनेर निकाल्नु पर्यो भने है, यहाँ कति लोड आउँछ त पहिला, यहाँ लोड कति आउँछ त जेड डेप्थमा? लोड त त्यति नै आएको हो, बिल्डिङको लोड जति आएको छ पिल्लरबाट त्यति नै लोड हो, लोड त बढी आएको छैन, जति तल गए पनि लोड त त्यति नै हो, स्ट्रक्चरको लोडै हो। तर यहाँ बढी स्ट्रेस के अरे एरिया आउने भएको हुनाले स्ट्रेस घट्छ भन्ने मात्रै कुरा हो। त्यसकारण यहाँ कति लोड आउँछ र त्यो लोडलाई यहाँको एरियाले भाग गरे पनि स्ट्रेस आउँछ, त्यति हो बेसिक, त्यति बुझ्नु पर्यो तिमीहरूले। भनेपछि अब यहाँ हेर, म कति तल गएँ, जेड तल गएँ। ल हेर, अब यो बी छ, यो बी छ, बी छ भने अब यो कति हुन्छ त जेड तल जाँदा यो यति त बी नै भयो, यो त बी नै भयो होइन, कहाँ गयो खै कता भाग्यो है, हेर त, यो त तिम्रो जेड, यो त बी नै भयो, यहाँदेखि यहाँसम्म त बी नै भयो, मैले भर्टिकल लाइन तानिदिएँ भने बी नै भयो, यसलाई भगाइदिउँ है। अब जेड डेप्थमा, यो जेड डेप्थमा यो कति हुन्छ त, यो कति थपियो त, अब यतापट्टि कति थपिन्छ त भन्दा दुई भर्टिकल गयो भने त्यसको आधी होरिजेन्टल हुन्छ अरे, दुई भर्टिकल हुँदा वान होरिजेन्टल हुन्छ भने जेड भर्टिकल गयो भने यो कति होरिजेन्टल हुन्छ त यता?
Z by 2.
Z by 2, अनि यतापट्टि पनि जेड बाई 2 नै हुने भयो भन्दाखेरि यो Z by 2 Z by 2 गर्दा जेड भयो, यो बी भयो, बी प्लस जेड भयो, यहाँ बी प्लस जेड भयो, लम्बाइतिर पनि यल प्लस जेड हुने भयो। त्यसकारण यदि रेक्ट्याङ्गुलर फुटिङ भयो भने, अब यहाँ कति हुन्छ त एरिया, यहाँ कति लोड आएको छ, लोड कति आएको छ ल भन त, लोड कति आएको छ? यदि यहाँ रेक्ट्याङ्गुलर फुटिङमा क्युयुडिएल छ भने यो रेक्ट्याङ्गुलर फुटिङको एरिया बी इन्टु एल छ, B into L into UDL गरे पनि लोड भयो, त्यति लोड यहाँ आउँछ त, जहाँ पनि त्यति नै लोड हो, लोड त बढाएको छैन तल आएर, भनेपछि थपिया छैन, थपिएको लोड त त्यही Q into area B into L भयो हो। त्यो Q into B into L लोडलाई यहाँको एरिया कति छ त यहाँ बी प्लस जेड, उतापट्टि यल प्लस जेड, त्यति गऱ्यो भने यहाँनिरको स्ट्रेस आउँछ रेक्ट्याङ्गुलर लोडमा भनेर हामीले युडिएल इन्टु फुटिङको हात्ती पाइलोको एरिया डिभाइडेड बाई जेड डेप्थमा भएको स्प्रेड भएको area B plus Z L plus Z, बुझ्छौ?
Yes sir.
यदि यहीँ बी र यल चाहिँ नि बराबर भयो भने रेक्ट्याङ्गल हुन्छ, रेक्ट्याङ्गल भयो भने के हुन्छ त यहाँ क्यु इन्टु बी स्क्वायर, यहाँ बी प्लस जेडको होल स्क्वायर हुन्छ, एउटै एउटै हो, यहाँ Q into B square B plus जेडको whole square हुन्छ। स्क्वायरमा रेक्ट्याङ्गुलरबाट स्क्वायरको फर्मुला आइहाल्यो, त्यसमा समस्या भएन। यदि यो हात्ती पाइले स्क्वायर भयो भने, सर्कुलर भयो भने कस्तो हुन्छ त, कति हुन्छ त यहाँ लोड कति आउँछ त? UDL Q into pi by 4, यो डायमिटरलाई जी भन्यो भने बीको ठाउँमा डी भन्यो भने डायमिटर डी भने पाई बाई 4 डी स्क्वायर आउँछ। लोड त कति क्यु इन्टु एरिया भयो। अब यहाँ तल कति हुन्छ त, यहाँ यो स्प्रेड हुँदाखेरि यसको यो बीको ठाउँमा डी हुने भयो, डी प्लस जेड हुने भयो, भनेपछि यहाँनिरको area pi by 4 D plus जेडको whole square हुने भयो। भन्दाखेरि तल र माथि पाई बाई 4 क्यान्सल हुँदाखेरि हाम्रो सर्कुलर एरिया छ भने क्यु डी स्क्वायर अनि तलपट्टि डी प्लस जेडको होल स्क्वायर हुन्छ। बुझ्यौ?
बुझ्यो कि बुझेन?
Yes sir.
ल, अब एउटा स्ट्रिप फुटिङ भन्ने छ। स्ट्रिप फुटिङ भनेको कस्तो त भन्दाखेरि अब तिमीलाई थाहा छ कि छैन, स्ट्रिप फुटिङ भनेको यस्तो फुटिङ हो जस्तो चाहिँ नि त्यसको लम्बाइ धेरै हुन्छ, चौडाइ थोरै हुन्छ, लम्बाइ धेरै हुन्छ। जस्तो तिमीले पर्खाल लगायो है, पर्खाल धेरै लामो पर्खाल हुनसक्छ, रङ्गशालामा पर्खाल 1 किलोमिटरको होला, चाइनामा चाहिँ ग्रेट वाल कति किलोमिटर, हजारौँ किलोमिटरको होला। त्यस्तो पर्खाल लगायो भने पर्खालमा तिमीले जग खन्नु पर्दाखेरि ए फाउन्डेसन खन्दा कस्तो हुन्छ त भन्दा पर्खाल धेरै लामो हुन्छ। यो अब कति लामो कति लामो थाहा छैन, लेन्थ त जति पनि हुनसक्छ, चौडाइ चाहिँ नि बी फिक्स हुन्छ, लेन्थ जति पनि हुनसक्छ। हो, यस्तो लामो फुटिङलाई हामी स्ट्रिप फुटिङ भन्छौँ। हो, यस्तो लामो फुटिङ भयो भने अब डिजाइन गर्दाखेरि फुटिङ अब 1000 मिटर आयो भने डिजाइन गर्दा 1000 मिटर लामो फाउन्डेसन डिजाइन गर्ने होइन है। चौडाइ त फिक्स छ, हामीले लेन्थ 1 मिटर लिएर डिजाइन गर्ने, 1 मिटर मात्रै लिने, 1 मिटर जग फाउन्डेसन डिजाइन गर्ने। लम्बाइ त डिजाइन गर्नु पर्दैन, लम्बाइ त त्यो जति लामो पर्खाल बनाउँछ त्यति लामै हो जग खन्ने हो। चौडाइ कति चौडाइको खन्नुपर्छ भनेर डिजाइन बी मात्रै डिजाइन गर्ने हो। त्यस कारण लेन्थ हामी 1 मिटर लिन्छौँ। भनेपछि यस्तो किसिमको लामो फुटिङलाई हामी स्प्रेड फुटिङ भन्छौँ है, के अरे स्ट्रिप फुटिङ भन्छौँ। भनेपछि अब यतापट्टि बी भइहाल्यो, यतापट्टि धेरै लामो छ एल भनेपछि एलमा 1 मिटर मात्रै लिन्छौँ। त्यसकारण अब यहाँ चाहिँ नि बीतिर चाहिँ नि यसरी स्प्रेड भएर बी प्लस जेड नै हुन्छ, तर यल अब लामो छ, कहाँ स्प्रेड हुन्छ कहाँ थाहा छैन हामी, त्यसकारण त्यतापट्टि स्प्रेड हामी लिँदैनौँ। त्यो भएको हुनाले यसमा चाहिँ नि फर्मुलामा के हुन्छ त स्ट्रिप फुटिङमा अब माथि युडिएल इन्टु एरिया हुन्छ, एरिया भनेको लेन्थ 1 मिटर, बी चौडाइ भइहाल्यो, एरिया यो भयो। अब तलपट्टि बीतिर चाहिँ नि स्प्रेड हुन्छ, बी प्लस जेड भयो, अब लेन्थ 1 मिटर स्प्रेड हामी हुँदैन, लिँदैनौँ, किनभने यो कहाँ हो कहाँ हो कहाँ गएर स्प्रेड हुन्छ थाहा छैन। त्यसकारण यो Q into B by B plus Z हुन्छ, अर्को डाइमेन्सनतिर 1 मिटर लिन्छ। यो भने यो चारवटा सम्झ्यो भने अन्दाजी सिग्मा जेड त्यसै आउने भयो है, त्यसै आउने भयो। अब यो चाहिँ 2 मिनट यो फर्मुला सम्झ्यो भने, तर एकुरेट निकाल्नु पऱ्यो भने Boussinesq equation, Boussinesq chart, Boussinesq graph है, त्यो चाहिँ डिजाइन गर्दा त्यही लिनु पऱ्यो। तर एप्रोक्सिमेट अन्दाजी कति होला भनेर हामी यो approximate method 2:1 load distribution मेथडबाट गर्न सक्छौँ। बुझ्यो?
Yes sir.
ल, अब अर्को एउटा पनि मेथड छ, हामी इक्विभ्यालेन्ट लोड मेथड भन्छौँ। जस्तो कि अब हेर, यहाँनिर चाहिँ तिमीलाई अब रेक्ट्याङ्गुलर लोड छ, यो रेक्ट्याङ्गुलर लोड छ, यो रेक्ट्याङ्गुलर लोड छ, यो पोइन्टमा तिमीलाई स्ट्रेस कति हुन्छ भनेर निकाल्नु पर्यो है त, बुझ्यो? यहाँनिर है स्ट्रेस कति हुन्छ भनेर निकाल्नलाई सोध्यो है। अब यसलाई रातो बनाएँ मैले है, यो पोइन्टमा कति स्ट्रेस हुन्छ भनेर निकाल भन्यो भने त मैले बोसिनेक इक्वेसनको रेक्ट्याङ्गुलर लोडको मैले चाहिँ नि ग्राफ चार्ट अथवा यम र एन इन्टरपोलेसन गरेर निकाल्नु पर्ने हुन्छ। यो इन्टरपोलेसन धेरैचोटि गर्नुपर्ने हुन्छ, धेरै बेर लाग्छ, धेरै समय घन्टौँ लाग्न सक्छ। लाग्छ कि लाग्दैन त?
लाग्छ सर।
लाग्छ। भनेपछि अब यस्तो छ भने अब त्यो बोसिनेक इक्वेसनै हामी यहाँ युज गर्ने, तर त्यो रेक्ट्याङ्गुलर लोडको युज नगर्ने। भनेपछि रेक्ट्याङ्गुलर लोडको इक्वेसन युज गर्दा धेरै समय लाग्छ, धेरै गाह्रो हुन्छ, त्यो हामी युज नगर्ने। भनेपछि अब एक्चुअल इक्वेसन त हामी युज गर्दैनौँ भने त एक्चुअल रिजल्ट आउँदैन, यसले पनि एप्रोक्सिमेट दिन्छ। त्यस कारण के गर्ने भन्दाखेरि तिमीले अब यो पोइन्टबाट पास हुने तिमीले चाहिँ नि भर्टिकल र होरिजेन्टल लाइन तान्ने है त। तिमीले चाहिँ नि अलिकति विचार गर है, होरिजेन्टल र भर्टिकल लाइन तान है, सक्छौ होइन? पहिला अलिकति यहाँ ग्राफमा हामीले युनिफर्मिटी बनाउनुको लागि, सजिलो गर्नुको लागि पहिला हामी के गर्छौँ त भन्दा ल यहाँबाट एउटा भर्टिकल लाइन ताने मैले, यो गर्न सकिन्छ। त्यस्तै होरिजेन्टल लाइन पनि त्यहीँबाट पास ताने मैले है, त्यहीँबाट ताने। अब यसरी तानिसकेपछि चारवटा कोठा भयो, यहाँ चारवटा रेक्ट्याङ्गल भयो।
ए हामीले त रेक्ट्याङ्गुलर लोडको चाहिँ नि हामीले बनाउनु लागेको होइन, त्यो इक्वेसन गर्नु त धेरै समय लाग्छ है, धेरै ग्राफहरू इन्टरपोलेसन गर्नुपर्ने हुन्छ, त्यो त हामी गर्दैनौँ। गरेपछि चारवटा रेक्ट्याङ्गल भयो है, पहेँलोले चार टुक्रा बनायो, बनाइसकेपछि अब चार टुक्रा बराबर छैन, माथि दुईवटा टुक्रा बराबर छ, बराबर छ। त्यस कारण के गर्ने भन्दाखेरि अब यसलाई फेरि यसरी हामीले डिभाइड गर्ने, यो सबै टुक्राहरू बराबर होस्। सबै टुक्रा बराबर गर्दाखेरि सकेसम्म यो सबै स्क्वायर आयो भने राम्रो, स्क्वायर नआए पनि रेक्ट्याङ्गल आए पनि हुन्छ, तर सबै टुक्राहरू बराबर गर्ने। मैले भने बुझ्यो? अब यहाँबाट पनि तान तिमीले है अर्को टुक्रा पार, यो तिम्रोमा डिपेन्ड गर्छ। अब भन्ने कुरा आफैमा डिपेन्ड गर्ने, यहाँबाट पनि तान, अनि यसरी तानिसकेपछि अब तिम्रो भर्टिकल यहाँनिरबाट पनि यसरी तानिदियो भने यो कोठाहरू बराबरको भयो है। अब यो यहाँ अहिले हाम्रो यो फिगरमा चाहिँ नि यो यता पनि ए यता पनि ए स्क्वायर स्क्वायर छ, स्क्वायरै हुनुपर्छ भन्ने छैन, रेक्ट्याङ्गल भए पनि हुन्छ, तर सबै यहाँ अहिले 12वटा कोठा छ भने 12वटा कोठा बराबर छ है। त्यो स्क्वायरको सेपमा पनि हुन्छ, रेक्ट्याङ्गलको सेपमा पनि हुनसक्छ। भनेपछि सबैको एरिया बराबर छ। अब यो रेक्ट्याङ्गुलर एरियामा लागेको युडिएल त एउटै हुन्छ, जहाँ पनि युडिएल त बराबर हुन्छ। भनेपछि यो पहिलो कोठामा लागेको युडिएल इन्टु यसको एरिया गरे लोड आउँछ कि आउँदैन? लोड आउँछ?
आउँछ सर।
खै बोल न, बोल तिमीहरू किन बोल्दैन?
आउँछ सर।
हो। अब यो सबै कोठामा बराबर लोड लाग्छ?
सर स्क्वायर भएपछि लाग्छ।
रेक्ट्याङ्गुलर भए पनि लाग्छ है। सबै कोठा बराबर छ भने सबैमा बराबर लोड लाग्छ होइन?
हो सर।
एरिया इन्टु युडिएल गरे पनि लोड आउँछ, सबैको कोठा बराबर छ भने सबैको एरिया बराबर भयो, युडिएल त एउटै छ, त्यसकारण सबैमा एउटै लोड आउँछ। हो, त्यो लोड कहाँ लाग्छ त भन्दा यो एरियाको सिजीमा लाग्छ भने सेन्टरमा यहाँ लाग्यो लोड, भने सबै ठाउँको सेन्टर सेन्टर पोइन्टमा लोड लाग्छ, बराबर लोड लाग्छ सबैमा, सबै कोठामा, र सबै कोठाको सेन्टरमा लोड लाग्छ यसरी। बुझ्यौ यो?
Yes sir.
यसरी सबै ठाउँमा लाग्छ। ल अब यति भएपछि बोस्निक इक्वेसनको कुरा हेरौँ। बोस्निक इक्वेसन, यो एउटा इक्वेसन सार त तिमीले यहाँ, अब तिमीले अस्ति सारे होला तिमीहरूले होइन, यो इक्वेसन सार त यो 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 सिग्मा जेड भनेको कति? 3 by 3 Q by 2 pi Z square. यो सार त, अथवा यही सारे पनि हुन्छ, यो फर्स्टको सारे पनि हुन्छ, तिमीलाई जुन सही लाग्छ त्यो सार। ल यो सिग्मा जेड बराबर यो सेकेन्डवाला जेड स्क्वायर are स्क्वायरवाला र लास्टको सार त सार्यो?
Yes sir.
ल यति भएपछि अब हामी यहाँ लास्टमा जाउँ है त, यो च्याप्टरकै लास्ट लास्ट छ। ल अब हामीले त्यही बोस्निक इक्वेसन लगाउने हो है, इक्वेसन त बोस्निकै लगाउने हो, तर यहाँ हामीहरूले रेक्ट्याङ्गुलर लोड थियो, रेक्ट्याङ्गुलर लोडको इक्वेसन लगाउनु पर्ने, रेक्ट्याङ्गुलर लोडको इक्वेसन नलागेकन हामीले के गर्न लाग्छौँ त भन्दा पोइन्ट लोडको इक्वेसन लाग्छौँ। पोइन्ट लोडको इक्वेसन लगाउनु लाग्यो भएर अब यो त्यति एकुरेट छैन है, एकुरेट छैन, एप्रोक्सिमेट भ्यालु मात्रै दिन्छ। भनेपछि अब यहाँ कतिवटा पोइन्ट लोड आयो त? 12वटा पोइन्ट लोड आयो। त्यो पोइन्ट लोड अब तिम्रो यहाँ सेन्टर कहाँ लागेको छ त्यो पनि थाहा छ तिमीलाई। सेन्टर कहाँ निकाल्नु पर्ने छ? यहाँ निकाल्नु पर्ने छ। कति तल त? जेड तल, जेडको भ्यालु पनि थाहा छ तिमीलाई। त्यस कारण अब के गर भन्दाखेरि यहाँदेखि यो पोइन्टदेखिको यो डिस्टेन्स निकाल, यो निकाल्न सक्छौ?
Yes sir.
ल यहाँ यो राइट एङ्गल ट्रायङ्गलबाट निकाल्न सक्छौ?
यो ए थाहा छ नि त तिमीलाई?
Yes sir.
यहाँदेखि यहाँसम्म ए भयो, यहाँदेखि हाफ ए भयो, यो पर्पेन्डिकुलर, यो हाइपोटेनस हो।
Yes sir.
ल, यो यसलाई तिमीले R1 भन, यो R1 भयो, यो R1 भयो भनेपछि अघि नै भर्खर सारेको इक्वेसनबाट यो लोडले कति स्ट्रेस दिन्छ त यहाँ भन्ने कुरा त्यो त्यहाँबाट त्यो इक्वेसनबाट आउँछ। आरको ठाउँमा R1 राख्ने, तिमीलाई यो क्यू थाहा छँदैछ अनि जेड तिमीलाई गिभन छ, आउँछ। यो लोड वानले कति यहाँ यो पोइन्टमा स्ट्रेस दिन्छ भनेर आयो।
आउँछ। आयो सर।
अब लोड फोरले कति दिन्छ त? यो आर पनि निकाल, यो आर र यो अघिको आर बराबर हुन्छ, यो वानको आर र फोरको आर बराबर हुन्छ।
Yes sir.
त्यस्तै यो एटबाट आउने आर पनि बराबर हुन्छ, यो फाइभबाट आउने आर पनि बराबर हुन्छ।
Yes sir.
भनेपछि यो वानले दिने जति स्ट्रेस आउँछ फोरले पनि त्यति दिन्छ, एटले पनि त्यति दिन्छ, फाइभले पनि त्यति दिन्छ। भने यो चारवटाको वानले जति दिन्छ गर्यो भने यो चारवटा कोठाले यो पोइन्टमा दिने स्ट्रेस आयो हो।
हो सर।
बुझ्यो?
Yes sir.
बुझेको छैन? किन बोल्दैन तिमीहरू?
बुझ्यो सर।
बुझेछौँ सर।
बुझिएको छ कि छैन? तिमीहरूको आवाजै मैले बुझिनँ।
बुझेछौँ सर।
ल, बुझ्या हो कि के हो मैले थाहा छैन। अब यहाँ टूको हेर, अब यो लोड टूको पनि यहाँबाट आर निकाल सक्छौ? यो आर निकाल्न सक्छौ?
सकिन्छ सर।
यसलाई R2 भने।
सकिन्छ सर।
अब यो थ्रीबाट पनि निकाल, यो पनि बराबर नै हुन्छ, यसलाई पनि हरियो बनाइदिएँ मैले। लोड सेभेनको पनि आर त्यति नै आउँछ र लोड सिक्सको पनि त्यति नै आउँछ आर। भनेपछि अब यो लोड टूले कति दिन्छ त? लोड टूले कति दिन्छ त? अघि नै इक्वेसनमा यो आरको ठाउँमा यो R2, यो आर यसको भ्यालु कति आउँछ यो राखेर गऱ्यो भने यो लोड टूले दिने आउँछ यहाँ स्ट्रेस। यो लोड टूले जति दिन्छ थ्रीले पनि त्यति दिन्छ, सेभेनले पनि त्यति दिन्छ, सिक्सले पनि त्यति दिन्छ। टूकोलाई फोर टाइम्स गऱ्यो भने यो चारवटाले दिने आयो। भनेपछि अब यो लोड वानदेखि एटसम्मको आयो कति स्ट्रेस दिन्छ भन्ने कुरा। अब तलको चारवटा लोडले कति दिन्छ भन्ने चाहिँ निकाल्नको लागि फेरि यो नाइनबाट यहाँबाट यो आर निकाल्ने, यसलाई R3 भने मैले है त, यसलाई R3 भने। त्यस्तै 12बाट आउने पनि त्यति नै आर हुन्छ, यो दुईटा बराबर भयो अब है। भनेपछि अब के भयो त भन्दा यो 12ले दिने स्ट्रेस र 9ले दिने स्ट्रेस बराबर हुन्छ। यो R3, यो पनि R3 भयो, यो निकाल तिमीले, यो R3 R3 निकालिसकेपछि तिम्रो के भयो त भन्दाखेरि अघि नैको इक्वेसनबाट यसले दिने स्ट्रेस र यसले दिने स्ट्रेस बराबर हुन्छ, एउटाको निकालेपछि 2 टाइम्स गऱ्यो भने आयो। अब बाँकी भयो तिम्रो 10 र 11, 10बाट पनि तिमीले यहाँ R4 निकाल। यो R4लाई अब ब्ल्याक बनाइदिएँ मैले है त, होइन। त्यस्तै गरेर आर यो 11बाट पनि आर निकाल, त्यो पनि बराबर हुन्छ। भनेपछि अब यो R4 आयो, यो R4 राखेर फेरि सिग्मा जेड निकाल, यहाँ यो दुइटाले बराबर दिने भयो भने 2 टाइम्स आउँछ। भनेपछि 4 टाइम्स यो आर रातोबाट आएको सिग्मा जेड, 4 टाइम्स हरियोबाट आएको, प्लस 2 टाइम्स यो ब्लूबाट आएको र 2 टाइम्स यो ब्ल्याकबाट आएको सबै जोड्यो भने यहाँ चाहिँ नि हामीले बोसिनिक इक्वेसनको कन्सन्ट्रेटेड लोडको इक्वेसनबाट हामीले भर्टिकल स्ट्रेस निकाल्न सक्यौँ। यो एप्रोक्सिमेट भयो, किन भन्दा यो कन्सन्ट्रेटेड लोड होइन, यो एक्चुअलमा यो रेक्ट्याङ्गुलर लोड थियो। यसलाई हामीले के अरे रेक्ट्याङ्गुलर युज नगरिकन यसलाई हामीले पोइन्ट लोडमा कन्भर्ट गरेर पोइन्ट लोडको इक्वेसनबाट गरे भएर यो पनि अलिकति एप्रोक्सिमेट आउँछ। तर यो एउटा इक्वेसन सम्झ्यो भने यहाँ ग्राफ, टेबल, चार्ट केही पनि इन्टरपोलेसन गर्नु पर्दैन, एकैछिनमा हुन्छ। बुझ्यो?
Yes sir.
केही यसमा नबुझ्ने?
बुझ्यो सर।
बुझ्यो?
Yes sir.
ल यो च्याप्टर सकियो, कसैलाई केही सोध्नु छ भने भन ल। होइन भने म अर्को च्याप्टर पढाउँछु। भन त।
बुझिएछ सर।
अर्को यो च्याप्टर मैले सिधाएँ है त।
हुन्छ सर।
अर्को च्याप्टर पढाउँ अब।
हुन्छ सर।
सेयर भयो?
Yes sir.
भयो सर।
ल यो इफेक्टिभ स्ट्रेस भन्ने एउटा च्याप्टर पढाउँ। यो अलि झन्झटिलो छ, लामो छ है, धेरै टाइम लाग्छ यो। तिमीलाई अलिकति कतिले छोडिदिन्छ यो च्याप्टर है, झन्झट लागेर, अप्ठ्यारो लागेर, झन्झट लागेर, नबुझेर, गाह्रो भएर धेरै चाहिँ नि अलिक सेलेक्टिभ हुन्छ नि, यो च्याप्टर पढ्ने यो नपढ्ने भन्नेहरू हुन्छ नि, त्यस्तोले चाहिँ यो च्याप्टर छोडिदिन्छ। अब यो सब्जेक्टमा त यो सेमेस्टरमा त यो च्याप्टरबाट एउटा हिसाब आउला अथवा एउटा क्वेसन आउला 8-10 नम्बरको। यो 8-10 नम्बरको लागि यति धेरै दुःख नगर्ने भनेर छोडिन्छ धेरैले। त्यो एउटा क्वेसन नगरे पनि पास भइहाल्छ होइन, मान्छे पास हुन्छ नि, एउटा क्वेसन नगरेर फेल हुन्छ त?
हुँदैन।
हुँदैन। म चिया खाइरहेको छु है, तिमीहरू पनि खाऊ। ल म आज अलिकति धेरै पढाउँछु, 7 बजीसम्म पढाउँछु। मैले हिजो अस्ति पढाउनु पाइनँ, 7 बजीसम्म पढाउँछु म। अब सधैँ 7 बजीसम्म पढाउँछु। बेलुका कहिलेकाहीँ मेरो यसो यहाँ बिहा स्याहाको भोजमा पनि जानुपर्ने अवस्था आइरहेको छ, त्यसकारण अब डेढ डेढ घन्टाको ठाउँमा 2-2 घन्टा पढाउँछु, जसले गर्दा बिचमा 1-2 दिन मैले लिइनँ भने पनि मेकअप होस् है त, बुझ्यौ? बरु बिचमा तिमीलाई चाहिन्छ भने 10 मिनट 5 मिनट ब्रेक गरौँला, हुन्छ?
हुन्छ सर।
अलिकति टाइममै सकायो भने तिमीहरूलाई पनि जाँचमा प्रेसर नहोला भनेर, मलाई त समस्या हुँदैन, तिमीहरूलाई नै सजिलो होला भनेर मैले 2 घन्टा पढाउनु खोजेँ, ठिक छ?
हुन्छ सर, हुन्छ।
यसै पनि तिमीहरूको पछाडि जिएच भन्दा अरू एबिएफ भन्दा थाहा छैन मलाई, कहाँ पुग्यो अरू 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 ग्रुपको थाहा छ तिमीहरूलाई? हाम्रो त धेरै पछाडि छ है। मैले केही समय बिरामी भएर लिन सकिनँ, अरूको पढ्यो होला। सोइलमा कोर्स पनि धेरै छ, हाइड्रोलिक्स र सोइलमा त्यो दुई होला, कोर्स पनि धेरै नै बाँकी होला। तिमीहरूको कहाँ पुग्यो हाइड्रोलिक्स? आदि भयो?
भयो सर। आधा भइसक्यो सर।
किन तिमीहरू बोल्दै बोल्दैन, किन त्यो कुरा गर्नलाई के भयो? बोल्दैन तिमीहरू?
बोलिरहेको छौँ सर।
तिमीहरूको आवाजै आउँदैन यहाँ।
म एक्लै कराइरहँदा मजा भएन क्या, तिमीहरू पनि बोले भए क्वेसन सोधे भए मजा आउँथ्यो। तिमीहरूले बुझ्यो कि नबुझ्यो त्यो
बुझिरहेछौँ सर।
मैले हजुर
बुझिरहेछौँ।
ल बुझ्या होला भन्ठाने है मैले। ल यो इफेक्टिभ स्ट्रेस प्रिन्सिपल चाहिँ नि मेरो सजेसन के भन्दा यो चाहिँ तिमीहरूले यो च्याप्टर कहिले पनि नछोड है। अब पुल्चोकको स्टुडेन्टहरू 5-10% स्टुडेन्टहरू मात्रै अहिले फेल हुने, पहिला यस्तो थिएन, अहिले चाहिँ फेल हुने, अब नपढ्ने, लापरवाह हुने, अब क्लास छोड्ने, बङ्क गर्ने गर्न थालेछ। पहिला यस्तो थिएन, फेल हुने सङ्ख्या पनि बढेको छ अहिले। त्यस कारण तिनीहरूले चाहिँ यो छोडिरहेको हुन्छ, त्यसो नगर। किन भन्दाखेरि अहिले त एउटा च्याप्टर मात्रै हो, एउटा हिसाब गर्न गाह्रो होला तिमीहरूलाई, अथवा एउटा हिसाब गर्न जान्दैन तिमीहरू। तर नेक्स्ट सेमेस्टरमा हाम्रो यो सोइलको सेकेन्ड पार्टमा फाउन्डेसन इन्जिनियरिङ भनेर पढ्नुपर्छ। त्यहाँ चाहिँ नि यो इफेक्टिभ स्ट्रेस भनेर चाहिँ नि यो अलमोस्ट हरेक च्याप्टरको हिसाब गर्नलाई यसको नलेज चाहिन्छ। भन्दाखेरि तिमीहरूको नेक्स्ट सेमेस्टरमा यो थाहा छैन भने, यो बुझेको छैन, अहिले यो तिमीहरूले पढेनौ छोडिदियौ भने नेक्स्ट सेमेस्टरको 75 to 80% हरूलाई गाह्रो हुन्छ। भन न अलमोस्ट सबै हिसाबहरू गर्न गाह्रो हुन्छ तिमीहरूलाई। भनेपछि अब हिसाब नगरिकन त पास हुँदैन है, हिसाब आउँछ, हिसाब नम्बर पनि मात्रै लेखेर पास हुँदैन। त्यो भएको हुनाले यसलाई जसरी हुन्छ जसरी हुन्छ यसलाई बुझ्नै पर्छ। सोध मसँग, म भन्छु, साथीहरूसँग सोध, पढ, बुझ्यो भने अहिले पनि तिम्रो नम्बर धेरै आउँछ है। एउटा क्वेसन बढी गर्न सक्छौ, नेक्स्ट सेमेस्टरलाई पनि सजिलो हुन्छ। नेक्स्ट सेमेस्टरमा त जसरी पनि बुझेको हुनुपर्छ, न त हिसाब गर्न सकिँदैन। अनि नेक्स्ट सेमेस्टरमा पढ्नुभन्दा पढ्नु जाति छ, त्यस कारण नै बुझ्ने कोसिस गरेर यसलाई गाह्रो हो भनेर यसलाई नपन्छौ है त। ठिक छ?
हुन्छ सर।
ठिक छ सर।
हुन्छ सर।
ल अब तिमीहरूले स्कुलदेखि पढेको स्ट्रेस भन्ने के हो त? स्ट्रेस कसरी क्यालकुलेट गर्ने?
Force by area.
Force by area गरेको है। अब तिमीहरूले त्यसलाई स्ट्रेस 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 भनेको त ठिकै हो। अब तिमीहरूले लास्ट सेमेस्टरमा गामा वाटर नलेखिकन गामा मात्रै लेख्थ्यौ, गामा मात्रै लेख्दाखेरि वाटरको भन्ने बुझिन्थ्यो फ्लुइडमा, किन फ्लुइडमा वाटर मात्रै छ, त्यसकारण गामा वाटर नलेखेर गामा मात्रै लेख्थ्यो। 9.81 त्यसको भ्यालु सबै अन्डरस्टुड थियो। अब सोइलमा आएपछि गामा मात्रै लेखेर भएन, गामा वाटर लेख्ने हो कि गामा सबमा लेख्ने हो कि गामा स्याट लेख्ने हो कि गामा डी लेख्ने हो कि, त्यो फरक फरक कन्डिसन अनुसार लेख्नुपर्छ भनेर हामीले जानिसक्यौँ। अब यहाँ पनि पहिला पहिला स्ट्रेस भनेर हामीले एउटा मात्रै स्ट्रेस पढिरहेको भएर स्ट्रेस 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 भनिरहेको, त्यो स्ट्रेस भनेको लोड बाई एरिया भनेको ठिक थियो। भनेपछि त्यो स्ट्रेस स्ट्रेस नभइकन तिमीले पढेको स्ट्रेस भनेको टोटल स्ट्रेस हो। भनेपछि टोटल लोड बाई अथवा total force by total area गऱ्यो भने जुन स्ट्रेस तिमीहरूले पढाएको थियौ त्यो स्ट्रेस मात्रै नभइकन टोटल स्ट्रेस हो। त्यसलाई सिग्माले हामीले डिनोट गर्थ्यौँ। सिग्मा भनेको load by area, P by area, P भनेको टोटल लोड, ए भनेको टोटल एरिया। बुझ्छौ होइन यो?
बुझिन्छ सर।
ल यो त अब हामीले यसलाई स्ट्रेस मात्रै भन्नु भएन, टोटल स्ट्रेस भन्नु पर्यो भनेर भन्नु खोजेँ मैले। अब यसरी स्ट्रेस हामीले, मैले तिमीहरूलाई धेरैचोटि भनिसकेँ, हामीले लोडको लागि डिजाइन गर्ने होइन, लोडको एन्ड इफेक्टलाई डिजाइन गर्ने भनेको थियो। लोडले दिने इफेक्ट के हो त? त्यो बेन्डिङ मोमेन्ट हो कि सेयर फोर्स हो कि अब त्यो चाहिँ नि तिम्रो चाहिँ नि है मोमेन्ट हो कि तिम्रो त्यो चाहिँ नि रोटेसन हो कि तिम्रो त्यो सेटलमेन्ट हो कि तल माटो भसाउने हो कि माटोलाई क्र्याक गर्ने हो कि, त्यो एन्ड इफेक्ट के हो त? अथवा स्ट्रेस हो कि लोडको इफेक्ट भने स्ट्रेस हो कि, त्यो एन्ड इफेक्टको लागि हामीले डिजाइन गर्ने भनेर भनेको थिएँ मैले। लोडको लागि डिजाइन गर्ने होइन, लोडको एन्ड इफेक्टलाई लिएर डिजाइन गर्ने भने मैले। अब धेरै जसो केसमा चाहिँ नि लोडको एन्ड इफेक्ट हामी स्ट्रेस नै लिन्छौँ, स्ट्रेसलाई हामीले सेफ हुने गरेर डिजाइन गर्नुपर्छ। लोडलाई हाम्रो लोड त एउटा घर 10 तल्ला घर बनाउने भन्यो भने घरको लोड त अलमोस्ट कन्सट्यान्ट हुन्छ।
यत्रो यत्रो साइजको यति तला घर बनाउने भन्यो भने घरको लोड त अलमोस्ट कन्सट्यान्ट हुन्छ है। लोडलाई त मैले घटाउन बढाउन सक्दिनँ। क्लाइन्टले 10 तला घर बनाइदियो भन्यो भने घरको लोड त अलमोस्ट सेम हुन्छ, लोडलाई मैले घटाउनु पनि सक्दिनँ, बढाउनु पनि सक्दिनँ है। तर यो लोड बाई एरिया त्यो भने स्ट्रेस भयो, स्ट्रेसलाई मैले घटबढ गर्न सक्छु। एरिया कम ल्यायो भने स्ट्रेस धेरै आउँछ, एरिया बढी ल्यायो भने स्ट्रेस कम आउँछ। यसलाई घटबढ गरेर यो सिग्मालाई सेभ गर्न सक्छु, मैले प्ले गर्न सक्छु। हो यो एन्ड इफेक्ट हो। हामी अब डराउनु नपर्ने कारण, लोडसँग डराउनु नपर्ने कारण के हो त भन्दा मैले लोडको इफेक्टलाई, स्ट्रेसलाई प्ले गर्न सक्छु। के को हेल्पबाट त? एरियाको हेल्पले। त्यसकारण 10 तला घर बनाऊ भन्छ, बनाउनु हामीले 10 तला बनाइदिनुपर्छ, उसको रिक्वायरमेन्ट 10 तला बनाउने हो। तर क्लाइन्टले के भन्दैन त भन्दाखेरि हात्तीपाइले यत्रो साइजभन्दा ठुलो नखन, हात्तीपाइले यस्तो नखन उस्तो नखन त भन्दैन। हात्तीपाइले कत्रो खाल्टो खन्ने त, जग हाल्न कत्रो खाल्टो खन्ने, म जत्रो पनि खन्न सक्छु है। त्यहाँ ए त मेरो हातमा छ क्या, बी मात्रै क्लाइन्टको हातमा छ। ए मेरो हातमा भएको हुनाले सिग्मालाई मैले प्ले गर्न सक्छु र यसलाई मैले लिमिटभित्र राख्न सक्छु र यसलाई मैले सेभ गर्न सक्छु। That is design है, त्यो नै डिजाइन हो। भनेपछि अब यसरी डिजाइन गर्दाखेरि धेरै स्ट्रक्चरहरू बने, धेरै स्ट्रक्चरहरू बने। अब धेरै जो स्ट्रक्चरहरू त माटोमै बन्छ, थोरै थोरै स्ट्रक्चरहरू मात्रै तिम्रो चाहिँ नि रकहरूमा बन्ने भयो। धेरै स्ट्रक्चर माटोमा बनिसकेपछि अब प्रायः जसो स्ट्रक्चरहरूमा प्रब्लम आयो, कुनै क्र्याक आउने, कुनै ढल्किने, कुनै भत्किने, মানে फेलर हुन थाल्यो स्ट्रक्चरहरू, धेरै स्ट्रक्चरहरू फेल हुन थाल्यो। भनेपछि अब के भयो त, यो एउटा दुइटा फेल भयो भने त ल अब ठेकदारले चाहिँ नि राम्रोसँग बनाएन कि, अथवा कसैले डिजाइन गरेको मिलेन कि, हिसाबमा क्यालकुलेटरमा हान्दा मिस्टेक गर्यो कि, अथवा चाहिँ नि लो क्वालिटीको मेटेरियलहरू युज गर्यो कि भन्ने कुराहरू पनि हुन्छ। अब जताभावी बनाएको पनि हुनसक्छ कसैले, त्यसरी भए पनि फेल हुन्छ। तर संसारभरि फरक फरक ठाउँमा सबै ठाउँमा फेल हुन थालिसकेपछि अब यहाँ साइन्टिस्टहरूले यसलाई अलिक सिरियसली हेरे, किन भयो त यहाँ केही नै प्रब्लम छ न त। जता पनि ठुल्ठुलो स्ट्रक्चरहरूमा, सानो सानो हामी जस्तो बस्ने दुई चारजना एउटा फ्यामिली बस्ने घरमा त समस्या भएन, ठुल्ठुलो मेगा स्ट्रक्चरहरूमा प्रब्लम आउन थाल्यो। हो त्यो प्रब्लम आइसकेपछि रिसर्च सुरु भयो। रिसर्च सुरु भइसकेपछि एउटा प्रिन्सिपल डेभलप भयो, त्यसलाई हामी इफेक्टिभ स्ट्रेस प्रिन्सिपल भन्छौँ। त्यो हामी अहिले पढ्न लाग्यौँ। त्यसकारण यो इफेक्टिभ स्ट्रेस प्रिन्सिपल अथवा यो इन्ट्रोड्युस हुनुभन्दा अगाडि हामी टोटल स्ट्रेसलाई लिएर डिजाइन गर्थ्यौँ। भन्दाखेरि यो टोटल स्ट्रेससँग रिलेटेड धेरै इक्वेसनहरू हामीसँग छ। तर पछि के हो त भन्दा इफेक्टिभ स्ट्रेस प्रिन्सिपल पत्ता लाग्यो। पत्ता लागिसकेपछि हामीसँग पहिला भएका इक्वेसनहरू धेरै इक्वेसन यो प्रिन्सिपलले चेन्ज गरिदियो। यो किनभने यो कारणले फेल भएर छ, त्यसकारण यसलाई यसरी चेन्ज गर्नु पर्यो इक्वेसनलाई भनेर यो प्रिन्सिपलले पुराना इक्वेसनहरू धेरैलाई चेन्ज गरिदिएको छ। त्यसकारण हामी पछि पछिको च्याप्टरमा अब पुरानो इक्वेसनलाई नै पढ्छौँ हामी, अनिखेरि यो यसले चेन्ज गरेको नयाँ इक्वेसनलाई हामी रिभाइज इक्वेसन भनेर पढ्छौँ। कतिपय ठाउँमा रिभाइज इक्वेसन भनेर आउँछ। त्यो रिभाइज इक्वेसन भने because of this effective stress principle, यसले गर्दा त्यो रिभाइज भएको, चेन्ज भएको, त्यो हामीले बुझ्नुपर्छ। ठिक छ यहाँसम्म?
ठिक छ सर।
ल हामी इफेक्टिभ स्ट्रेसमा जाउँ है त। ल अब यहाँ अलिकति फिगर हेरौँ। यहाँ हेर है त, यहाँ मैले जिएचलाई पढाइसकेँ यो हेर, यो च्याप्टरै छिटिसक्यो जिएच। यो सोइलको एउटा प्लान छ, यत्रो सोइल छ, यो क्रस सेक्सन छ, सेक्सन एरिया ए छ। यसमा लोड कति लाग्यो त? पी लाग्यो। यो क्रस सेक्सनल एरिया एमा पी लाग्यो भने टोटल स्ट्रेस कति भयो त? Total stress P by A भयो, पी बाई ए भयो, यति हामीलाई थाहा छ। तर अब यो लोड चाहिँ नि सपोज फलाममा लागेको, यो फलाम भइरहेको भए पुरै फलाम एउटै हो, अथवा यो काठ भइरहेको भए एउटै हो, यो कङ्क्रिट भइरहेको एउटै हो, एउटैमा लाग्थ्यो। तर अब यो सोइल छ, सोइलमा लोड लाग्यो, सोइलमा त एउटै छैन, टुक्रा टुक्रा छ, सबै पार्टिकलहरू छ, सोलिडहरू, बिचमा प्वालहरू छ, भोइडहरू छ।
भनेपछि अब यहाँ हामीले माइन्युटली अलि एनालाइसिस गर्यौँ, डिटेलमा एनालाइसिस गर्यौँ, किनभने यो एउटै छैन, फरक फरक साइजको पार्टिकल छ र बिचमा फेरि भोइड छ। भोइडमा के छ त?
Air water.
के छ भोइडमा?
Air water.
Air मात्रै पनि हुनसक्छ, वाटर मात्रै पनि हुनसक्छ, दुइटै पनि हुनसक्छ। ल अब यहाँ बर्खा लाग्यो भने भोइडभरि टन्नै पानी हुनसक्छ, हिउँद लाग्यो भने भोइडभरि हावा मात्रै हुनसक्छ, माटो सुकेर सुक्खा लाएर यहाँ हावा मात्रै पनि हुनसक्छ, पानी मात्रै पनि हुनसक्छ, हावा पानी दुइटै पनि हुनसक्छ। तर यो 12 महिनामा सबभन्दा माटो कमजोर कुन बेला हुन्छ? बर्खा बेलामा हुन्छ कि अहिले हिउँदमा हुन्छ?
बर्खा।
बर्खामा।
हजुर?
बर्खामा।
हो। तिमी बर्खामा माटोमा उभियो भने तिम्रो घरको अगाडि बगैँचामा माटोमा उभियो भने भासिन्छ। अहिले भासिन्छ?
अह, भासिन्न सर।
भासिँदैन। त्यसकारण माटो सबभन्दा कमजोर कुन बेला हुन्छ त भन्दा यो भोइडहरू पानीले भरिएको बेला हुन्छ। पानीले भने स्याचुरेटेड भएको बेलामा, पानी धेरै भएको बेलामा कमजोर हुन्छ भनेपछि पानी धेरै हुने भने स्याचुरेटेड हो, स्याचुरेटेड भएको बेलामा माटो धेरै कमजोर हुन्छ। त्यसकारण अब यो कमजोर भएको बेलामा जति लोड बोक्न सक्छ, कमजोर सबभन्दा कमजोर भएको बेलामा जति लोड बोक्न सक्छ त्यति बोकायो भने त 12 महिना बोक्न सक्छ हो, सधैँ बोक्न सक्छ कि होइन?
हो सर।
तर हिउँदमा अहिले बोक्न सक्ने जति अहिले बोक्न सक्ने मैले बोकाएँ भने त्यो बर्खामा बोक्न सक्दैन, बर्खामा त कमजोर हुन्छ। त्यसकारण सेफको लागि मैले के हेर्छु त भन्दाखेरि सबभन्दा माटो कमजोर कहिले हुन्छ र त्यतिखेर कति बोक्न सक्छ। माटो कमजोर हुने भनेको बर्खा बेलामा हो, स्याचुरेट भएको बेलामा हो। त्यसकारण मैले यो सोइललाई स्याचुरेट भएको माने। स्याचुरेट भएको अवस्था, कमजोर भएको अवस्थाको एनालाइसिस भनेपछि यो भोइडमा पानी छ, बुझ्यो?
Yes sir.
अब मैले हालेको लोड अब अलिकति भोइडमा पर्छ, अलिकति सलिडमा पर्छ। सलिडमा परेको लोडलाई मैले पिएस भने, भोइडमा लोडेको, भोइडमा के छ त पानी मात्रै छ, अब भोइडमा परेको लोडलाई पिडब्लु भने। त्यसकारण मैले के गरेँ भन्दाखेरि पी भनेको अब मैले के लेखेँ त पिएस प्लस पिडब्लु लेखेँ। पी भनेको पानीले लिएको लोड, पानीमा परेको लोड, अथवा पिएस भनेको सलिडमा परेको लोड। यो बुझ्छौ यहाँसम्म?
बुझिन्छ सर।
ल अब यहाँ माथिबाट हेऱ्यो भने यो पी भनेको कति त? यो सिग्मा इन्टु ए। यो पीको ठाउँमा सिग्मा इन्टु ए राख्यो भने यो इक्वेसन पनि यहाँ आउँछ। सिम्पल, के पनि गरेको छैन मैले अहिलेसम्म, नयाँ चिज के पनि गरेको छैन, बुझ्यो होइन यहाँसम्म?
Yes sir.
यो अरू मेटेरियल भइदिए भए, सबै ठाउँमा एउटै स्ट्रेस आउँथ्यो। तर यहाँ अब काहीँ पानी छ काहीँ सलिड छ भनेपछि पानीमा आउने स्ट्रेस अर्कै होला, सोलिडमा आउने स्ट्रेस अर्कै होला। हो, यो डिटेलमा हामीले यही एनालाइसिस गर्नु खोजेको हो। यही एनालाइसिस नपुगेर स्ट्रक्चरहरू फेल भएर छ। अरू मेटेरियलमा जस्तो सबै ठाउँमा यो कर्नरमा, यो कर्नरमा, यो पोइन्टमा, त्यो पोइन्टमा सबै ठाउँमा बराबर स्ट्रेस आउँदैन है। उता त्यसकारण अब हामीले यो डिटेलमा पढ्न लाग्यो है। भनेपछि अब यहाँ लोड पानीमा पनि आयो, कति पिडब्लु आयो, लोड सलिडमा पनि आयो, पिएस आयो। भनेपछि पानीमा आएको लोडले पानीमा स्ट्रेस डेभलप गर्छ, सलिडमा आएको स्ट्रेसले लोडले सलिडमा स्ट्रेस डेभलप। हामीले के भन्यो त भन्दा टोटल लोडमा जोड्दा हुन्छ पिडब्लु हुन्छ भने जस्तै के भन्दा सिग्मा भनेको टोटल स्ट्रेस भयो। यो टोटल स्ट्रेस भनेको के हो त भन्दा सलिडमा आएको स्ट्रेस र पानीमा आएको स्ट्रेस जोड्दा पनि बराबर हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। ठिक छ यहाँसम्म?
Yes sir.
ल अब मैले यो लोड लगाएँ है, पी लोड लगाएँ भने माथिपट्टिको एक लेयर जुन पार्टिकलहरू छ, यहाँ त लेयर लेयर पार्टिकल छ, यसको एउटाको मुनि अर्को, अर्को मुनि अर्को पार्टिकलहरू छ, आँखाले देख्ने पार्टिकल छ भने मैले पहिला हालेको लोड त सबभन्दा माथिको टपको लेयरमा पर्छ, सलिडमा पर्छ, अनि त्यसले आफूभन्दा तल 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 दिन्छ। जस्तो कि हेर यहाँ यो ठुलो फिगरमा हेर, सेक्सनमा यो पहिला चाहिँ यो निलो पार्टिकलहरू माथिल्लो लेयरको पार्टिकलमा पी लोड पर्छ सबै ठाउँमा। यो माथिल्लो लेयरमा आएको टोटल लोड, भोइडमा आएको टोटल लोड जोड्दाखेरि टोटल पी हुन्छ। यो त हामीले अब यसले चाहिँ नि लोड तल तल ट्रान्सफर गर्छ, आफूभन्दा मुनि भएको पार्टिकललाई ट्रान्सफर गर्छ। कहाँबाट ट्रान्सफर गर्छ त भन्दा जहाँ कन्ट्याक्ट छ त्यहाँबाट ट्रान्सफर गर्छ। भनेपछि अब कसरी ट्रान्सफर गर्छ भन्ने बुझ्नु पऱ्यो। यदि यो कन्ट्याक्ट पोइन्ट हो भने यहाँ ट्यान्जेन्ट तान्ने, त्यो ट्यान्जेन्टसँग नर्मल डिरेक्सनमा लोड दिन्छ। यदि यहाँ कन्ट्याक्ट पोइन्ट हो भने यहाँ ट्यान्जेन्ट तान्ने, यो ट्यान्जेन्टसँग नर्मल हुने हिसाबमा यो डिरेक्सनमा लोड दिन्छ। यसरी सबै, अनि यसले यसलाई दिन्छ। यो अहिले यसको कुरा गरे पनि यसले यो दुईटामा दियो, यसको कुरा गरे पनि यसले यता पनि दिन्छ, यता पनि दिन्छ, यता पनि दिन्छ। कतिवटा पछाडि पनि होला, पछाडि पनि अर्कोमा जोडिया होला, त्यसलाई पनि दिन्छ। भनेपछि कतिवटामा जोडिया छ आफूभन्दा तल, त्यो सबैमा त्यसले आफूमा आएको लोड डिस्ट्रिब्युट गर्ने हो। बुझ्छौ?
बुझिन्छ सर।
ल, अब त्यसो हो भने यो लोडलाई मैले होरिजेन्टल भर्टिकल कम्पोनेन्टमा रिजल्भ गरेँ भने अब तिम्रो होरिजेन्टल यता गयो है, होइन, भर्टिकल त तलतिर जाने भयो। त्यस्तै यसको पनि भर्टिकल तलतिरै गयो, होरिजेन्टल यता गयो यसको। अब भन्दाखेरि अब सबै पार्टिकलमा आएको लोडहरूलाई होरिजेन्टल र भर्टिकल कम्पोनेन्टमा मैले रिजल्भ गरेँ भने भर्टिकल जति सबै डाउनवर्ड हुने भयो है, होरिजेन्टल कुनै लेफ्टमा जाने भयो, कुनै भयो। अब हेर, यो लेफ्ट र राइटमा आएको मध्ये यता लेफ्टतिर धेरै भयो भने यो माटो लेफ्टतिर जान्छ, राइटतिरको फोर्स धेरै भयो भने कम्पोनेन्ट धेरै भयो भने माटो राइटतिर जान्छ हो।
हो सर।
तर तिमीले एउटा खेतमा तिम्रो जग्गामा घर बनायो भने तिम्रो माटो दायाँ बायाँ सर्छ त? तिम्रो जग्गा ठुलो हुन्छ त?
हुँदैन सर।
हुँदैन। त्यसकारण किन भन्दा माटो एक टुक्रा मात्रै हामीले एक टुक्रा माटो एनालाइसिस गरे होइन, माटो त जमिनमा छ, जमिनमा जमिन त अब यो extend up to semi infinity, एसियादेखि युरोपसम्म माटो फैलिएछ। माटोमा यसरी लोड हाले भए दायाँ बायाँ फैलिन्थ्यो, तर यो माटो धेरै टाढासम्म इन्फिनिटीसम्म फैलिया भएर यो माटो दायाँ बायाँ बढ्दैन। यसरी दायाँ बायाँ एरिया बढ्ने भइदियो त यत्रो घरहरू बनाउँदा पृथ्वीको एरिया बढिसक्नु पर्ने हो, पृथ्वीको साइज त एरिया त बढेको छैन। त्यो भएको हुनाले अब दायाँ बायाँ माटो सर्दैन भने मतलब के हो त भन्दा sum of the horizontal force become zero. त्यस कारण दायाँ पनि जाँदैन बायाँ पनि जाँदैन, होरिजेन्टल कम्पोनेन्टहरू सबै जोड्दा जिरो आउँछ। त्यस कारण होरिजेन्टल कम्पोनेन्ट हामीले हेर्नु परेन। अब यहाँ हेर्नुपर्ने सोलिडमा आउने फोर्स के रहेछ त भन्दा नेट फोर्स तलतिर डाउनवार्डको मात्रै रहेछ। यो सबै पार्टिकलबाट आएको फोर्सहरू जोड्यो भने त्यसलाई समेसन मैले एन भने। त्यसकारण के आयो त भन्दाखेरि यो इक्वेसनमा मैले पिएसको ठाउँमा के राखेँ त समेसन एन राखेँ, समेसन एन राखेँ। बुझ्छौ? पिएसको ठाउँमा के राखेँ मैले? भन त।
Summation n.
Summation n, summation n भने सबै भर्टिकल फोर्सको कम्पोनेन्ट राखेँ मैले है त। ल अब यसमा मैले के गरेँ भन्दाखेरि हेर है, अब अलिकति हेरौँ है। पिएसको ठाउँमा मैले के राखेँ भन्दाखेरि समेसन एन राखेँ मैले है त, समेसन एन राखेँ, समेसन एन राखेँ मैले है। है कति बेर लाग्यो? पिएन पिएस भनेको एन भयो। अब यहाँ एउटा हामी हेरौँ है त, मैले अब यदि सोइललाई काटेँ भने यसरी यो हरियो लाइनबाट यो प्लेनबाट काट्न सक्छु कि सक्दिनँ विचार गर। सोइल एउटै चिज होइन, केक जस्तो होइन, काठ जस्तो होइन, फलाम जस्तो होइन, यहाँ टुक्रा टुक्रा पार्टिकलहरू छ। मैले सोइललाई भाँचेँ भने यहाँ सोइलमा भएको सानो सानो पार्टिकलहरू जस्तो बालुवा छ भने बालुवा भाँचिन्छ, यो बालुवा भाँचिन्छ, यो बालुवा भाँचिन्छ, यसरी
भाँचिँदैन।
भाँचिँदैन। त सोइल त दुई टुक्रा हुन्छ, तर त्यहाँ भएको इन्डिभिजुअल पार्टिकल भाँचिँदैन। त्यसकारण सोइल दुई टुक्रा कहाँबाट हुन्छ त भन्दा एउटा प्लेनबाट हुन्छ, जुन प्लेन चाहिँ नि सोइलको कन्ट्याक्ट पोइन्टबाट पास हुन्छ। यो डट डट लाइनबाट पास हुने प्लेनबाट सोइल भाँचिन्छ, न कि सोइल बिचकोबाट भाँचिँदैन। बुझ्यो?
बुझ्यो सर।
हो। अब यो एक्स एक्स प्लेन एउटा इमेजिन गर, एक्स एक्स प्लेन भने यो डट डट लाइनबाट गएको। This is a plane passing through the contact points of the solid. यो रातो पोइन्ट जुन छ यो सलिडहरूले एक आपसमा छोएको पोइन्टबाट मात्रै हो। त्यसकारण यो डट डट लाइन, यो जुन सेक्सन छ डट डट लाइन, यसको धेरै जसो लेन्थ कहाँ पर्छ त भन्दा भोइडमा पर्छ। सलिडमा त एउटा पोइन्टमा मात्रै पर्छ, यो पोइन्टमा रातो रातो पोइन्टमा मात्रै पर्छ। धेरै जसो लेन्थ कहाँ पर्छ त भन्दा भोइडमा पर्ने भयो अथवा वाटरमा पर्ने भयो। बुझ्यौ?
Yes sir.
ल, अब यो सेक्सन चाहिँ नि होरिजेन्टल, यो एक्स चाहिँ नि होरिजेन्टल हुने सम्भावना भने अलमोस्ट नेग्लिजिबल छ है, सम्भावना छैन, हुनै नसक्ने त होइन, तर सम्भावना धेरै कम छ। भनेपछि अब यो अन्डुलेसन जिगज्याग तलमाथि भएको एरिया, यसको एरिया हेऱ्यो भने यो माथिको प्लेन एरिया ए भन्दा बढी हुन्छ। यो भिरालो अर्को होचो भएको हुनाले यसको एरिया चाहिँ नि हाम्रो चाहिँ नि यो एक्चुअल माथिको होरिजेन्टल प्लेनको एरिया ए भन्दा बढी हुन्छ। अब कति बढी हुन्छ हामीलाई थाहा छैन, त्यसकारण यसको एरिया म ए निकाल्न सक्दिनँ। यो सेक्सन एक्स एक्सको एरिया म निकाल्न सक्दिनँ, निकाल्ने अब पर्ने हुन्छ, निकाल्न म सक्दिनँ, मसँग कुनै पनि तरिका छैन। अब यो कहाँ कहाँबाट जान्छ, कसरी कुन कुन अन्डुलेसन तलमाथि भएर जान्छ हामीलाई थाहा छैन, यो त हामी देख्दै देख्दैनौँ। त्यसकारण अब यहाँ एउटा एजम्सन के गरेको छ त भन्दा यो एक्स एक्स प्लेन होरिजेन्टल नभए पनि हामीले यसलाई होरिजेन्टल मान्यौँ। प्लेन चाहिँ नि सलिडहरूको कन्ट्याक्ट पोइन्टबाट पास भएको छ। अब यो होरिजेन्टल हुँदैन, तर सजिलोको लागि सिम्प्लिसिटीको लागि यसलाई होरिजेन्टल मान्यो भने यो सेक्सन एक्स एक्सको एरिया पनि ए हुन्छ। हेलो?
Yes sir.
हो, अब यहाँ अब यो यसको एरिया पनि ए भयो, यो सेक्सन एक्स एक्सको एरिया पनि ए भयो भने अब यहाँ डिटेलमा हेऱ्यो भने यहाँ अलिकति एरिया, यो टोटल एरिया ए चाहिँ नि अलिकति सलिडमा परेको छ, अलिकति धेरै जसो पानीमा भोइडमा परेको छ। यो भोइडमा परेको भने पानी, भोइडमा पानी छ, सेचुरेटेड सोइल हामीले एज्युम गरेको छ। भनेपछि यो भोइडमा परेको एरियालाई एडब्लु भनौँ, वाटरमा परे भयो। सलिडमा परेको एरियालाई एएस भनौँ हामी। भनेपछि एरियामा के अरे सलिडमा परेको एरिया र वाटरमा परेको एरियालाई जोड्यो भने टोटल एरिया ए हुन्छ। बुझ्छौ? यस्तो हुने भयो है।
बुझिन्छ सर।
ए भनेको टोटल त्यो सेक्सनको एरिया भनेको पानीमा भोइडमा परेको एरिया र सलिडमा परेको एरिया हो। तर अब यहाँ हेऱ्यो भने कुन धेरै छ त? हामीले भनेको छौँ अघि नै, भोइडबाट जाने एरिया धेरै छ। यहाँ रिसर्चबाट के भेटाइयो त भन्दाखेरि यो चाहिँ नि कन्ट्याक्ट पोइन्टबाट पास हुने सेक्सनमा भोइडमा पर्ने एरिया चाहिँ नि टोटल एरियाको झन्डै झन्डै 97% हुन्छ भनेको छ। रिसर्चले के भनेको छ त? This is almost equal to 90% of total area. भनेपछि यो वाटरमा परेको अथवा भोइडमा परेको एरिया भनेको अलमोस्ट टोटल एरिया जति हुने रहेछ भनेको यो हामीलाई थाहा भयो। यहाँसम्म कसैलाई केही समस्या छ?
छैन सर।
भनेपछि यहाँ दुईवटा एजम्सन आयो। एउटा के छ त 97लाई मैले 100 माने, अर्को चाहिँ के छ त त्यो सेक्सन ए एक्स एक्सको सेक्सन ए हुँदैन, होरिजेन्टल हुँदैन, त्यसलाई पनि होरिजेन्टल माने यहाँ आइसक्यो। अनि जति जति एजम्सन बढ्दै जान्छ उति उति मेरो एप्रोक्सिमेट हुँदै जान्छ एनालाइसिस। भनेपछि अब यो इक्वेसनमा मैले भ्यालु राखेँ भने यो इक्वेसनमा भ्यालु राखेँ भने अब यो पिएसको ठाउँमा समेसन एन राखेँ है, समेसन एन राखेँ। अब यहाँ हेरौँ कस्तो हुन्छ त यो equation. Sigma into A equals to summation N into PW भयो, बुझिहाल्छ तिमीहरूले। पिएसको ठाउँमा समेसन एन राखेँ। अब यो एले भाग गरेँ मैले, दुवैतिर एले भाग गरेँ भने समेसन एन बाई ए भयो, पिडब्लु बाई ए भयो। यहाँ पनि बुझिहाल्यौ। अब ए र एडब्लु झन्डै झन्डै बराबर छ, 97% छ भनिसकेपछि यो पिडब्लुको ठाउँमा ए को ठाउँमा एडब्लु राखेँ मैले, यो पनि गर्न सकेँ मैले। भनेपछि अब यहाँ हेर, यो पिडब्लु भनेको के त वाटरमा आएको लोड, एडब्लु भनेको वाटरको लोड एरिया, वाटरमा आएको लोड बाई वाटरको एरिया भनेपछि वाटरमा आएको प्रेसर भयो, त्यसलाई मैले यु भने। बुझ्यो?
बुझ्यो सर।
बुझ्यो। भनेपछि अब यो सिग्मा भने स्ट्रेस हो, यु भनेको वाटरमा आएको स्ट्रेस छ भने अब यो सोइलमा एउटा वाटर एउटा सलिड, अब यो यु वाटरमा आएको स्ट्रेस हो भने यो चाहिँ नि सलिडमा आएको स्ट्रेस हुनु पर्यो। त्यसकारण यसलाई हामी सिग्मा बार भन्छौँ। हो के हो त भने इफेक्टिभ स्ट्रेस हो, यसलाई हामी इफेक्टिभ स्ट्रेस भन्छौँ। बुझ्यौ?
Yes sir.
हो, यो इक्वेसनलाई हामी इफेक्टिभ स्ट्रेस इक्वेसन अथवा इफेक्टिभ स्ट्रेस प्रिन्सिपल भन्छौँ हामी यसलाई है। त्यसकारण sigma equals to sigma bar plus U आयो है। यो अब यो हेऱ्यो भने ठ्याक्कै हेऱ्यो भने यो सिग्मा एन भनेको सलिडमा आएको लोड हो, तर यो ए भनेको सलिडको एरिया होइन। हेर फेरि यहाँ टोटल एरिया हो। त्यसकारण यो एक्चुअलमा यो समेसन एन बाई ए भनेको सलिडमा आएको स्ट्रेस होइन फेरि यो, किनभने यो सलिडको एरिया होइन। यो पनि एउटा एजम्पसन, यो पनि एउटा एप्रोक्सिमेसन, तिनवटा एप्रोक्सिमेसन छ यहाँ। एउटा यो एक्चुअलमा यो सलिडको स्ट्रेस होइन, नभए पनि यसलाई हामीले सलिडमा आएको स्ट्रेस मान्यौँ, जसलाई हामीले सिग्मा बारले डिनोट गऱ्यौँ। एउटा एप्रोक्सिमेसन यहाँ भयो। अर्को 97%लाई मैले 100 माने, त्यो पनि चाहिँ एउटा एप्रोक्सिमेसन भयो। अर्को थर्ड एप्रोक्सिमेसन के छ त अन्डुलेसन भएको एक्स एक्सको मैले सेक्सनको एरियालाई पनि ए नभए पनि ए माने, तिनवटा एप्रोक्सिमेसन छ। त्यसकारण यहाँ पनि 100% रिजल्ट त फिल्डमा हुने रिजल्ट ठ्याक्कै हामीले यहाँ यो इक्वेसनबाट पनि दिँदैन, तर हामी धेरै नजिक पुग्छौँ यहाँबाट। भनेपछि अब यहाँ के छ भन्दाखेरि यो यु भनेको वाटरमा आएको प्रेसर, वाटरमा आएको प्रेसर हामी मैले फ्लुइडमा निकालेको छ। वाटर प्रेसर कसरी निकाल्छ यो निकाल्न जाने छ। वाटर प्रेसर भनेको gamma water into height of water निकाले होला तिमीहरूले, गामा वाटर इन्टु एच गरेर यु निकाले एरिया हो, हामीले भनिसक्यौँ। Load by area, sigma भनेको लोड बाई एरिया सुरुमै भनेको छ, टोटल बाई टोटल एरिया है। अब यो दुइटा हामीले निकाल्न जाने छ भने अब हामीले यो दुइटा निकालिसकेपछि सिग्माबाट यु घटायो भने सिग्मा बार आउँछ। सिग्मा बार निकाल्ने फर्मुला छैन हामीसँग, सिधै निकाल्न सक्दैनौँ हामी। यु सिधै निकाल्न सकिन्छ, सिग्मा सिधै निकाल्न सकिन्छ, यसको आफ्नो फर्मुला छ, तर सिग्मा बार निकाल्ने फर्मुला छैन। यो दुईटा निकालिसकेपछि मात्रै सिग्मा बार आउँछ। यसलाई हामी इफेक्टिभ स्ट्रेस प्रिन्सिपल भन्छौँ। र यहाँ यसको के हो त भन्दाखेरि ल हेर यहाँ मैले हालेको लोड कहाँ लोड पानीले सक्ने जति पानीले लिन्छ, सलिडले बोक्ने जति सलिडले लिन्छ, हो त्यति हो। पहिला यही कन्सेप्टबाट बनेको थियो, सलिडले जति बोक्न सक्छ त्यति बोकाइदिने, यहाँ भोइडमा पानी छ, पानीले जति बोक्न सक्छ त्यति बोकाइदिने, त्यति भनेपछि टोटल लोड त्यति बोकाइदिएपछि टोटल स्ट्रेस सिग्मा आयो। त्यो सिग्मालाई लिएर हामीले डिजाइन गरेको थियो। तर किन फेल भयो त भन्दाखेरि अब हेर यो पानी चाहिँ के हुन्छ भन्दा बिस्तारै गर्मी महिना आयो भने सुकेर जान्छ, अथवा यो पानी बिस्तारै चुहिएर जान्छ। कता जान्छ त चुहिएर भन्दाखेरि हाम्रो चाहिँ लो हेडतिर जान्छ यो पानी त हामीले पढिसक्यौँ है, तलतिर जान्छ भनिसकेपछि अब यो पानी यदि यहाँ भएन भने, यो भोइडमा पानी भएन भने पानीमा आएको लोड कसले लिने त अब? भन त।
सोलिडले।
अब यो पानी त गयो, सुकेर गयो अथवा चुहिएर गयो भने लोड त त्यहीँ छोडेर गयो, त्यो लोड पनि सलिडमा आउँछ। अनि सलिडले त बोक्न सक्दैन, सलिडले बोक्ने जति बोकाइसकेका छौँ। त्यसकारण यहाँ त्यो कारणले गर्दा सलिड फेल भएको रहेछ र स्ट्रक्चर फेल भएको रहेछ। त्यसकारण हामीहरूले अहिले नयाँ प्रिन्सिपलबाट, इफेक्टिभ स्ट्रेस प्रिन्सिपलबाट के थाहा भयो भन्दा यो सोइलमा है, सोइलमा तिनवटा कम्पोनेन्ट छ, एउटा सलिड, एउटा वाटर, एउटा एयर। एयर त कुरा छोडिदियौँ हामी, अब दुईवटा कुरा मात्रै छ, एउटा वाटर एउटा सलिड पनि। त्यो दुईवटा मध्ये पनि सोइलमा 365 दिनै बस्ने के हो त? पानी 365 दिनै बस्ने ग्यारेन्टी छ त?
छैन सर।
छैन। भनेपछि त्यहाँ 365 दिनै बस्न सक्ने ग्यारेन्टी भएको सलिड मात्रै हो। भनेपछि सलिडले जति बोक्न सक्छ त्यति मात्रै बोकाइदिने हो भने त्यसले है, वाटरले बोक्ने हामीले बोकाउनु भएन। वाटर छ भने त बोक्छ, वाटर गयो भने त कसले बोक्ने? त्यसकारण त्यसले फेल गराएको रहेछ। भनेपछि हामीले के गरिरहेका छौँ गल्ती भन्दाखेरि हामीहरूले सिग्मा वाटरले बोक्न सक्ने पनि सलिडले बोक्न सक्ने पनि दुइटै भनेको सिग्मा टोटल स्ट्रेस बोकाइदिएका छौँ। अनि पानी भएसम्म त त्यहाँ बोक्यो, पानीले पनि सेफ भयो, पानी सुकेर गयो, उडेर गयो, चुहिएर गयो भने अब पानीको चाहिँ नि सलिडले बोक्न सकेन, सलिड फेल भयो, हाम्रो स्ट्रक्चर फेल भयो। तर अब यसो गर्दाखेरि हाम्रो फेल भयो भने हामीले कति बोकाउनु पर्यो त? अब सिग्मा बार मात्रै बोकाउनु पर्यो, इफेक्टिभ स्ट्रेस सलिडले लिने मात्रै बोकाइदियो भने त्यो सधैँ सेफ हुन्छ, पानी भए पनि नभए पनि सेफ हुन्छ?
हुन्छ सर।
हो, पानी पनि आएर बसेको छ भने सलिडले बोक्ने जति सलिडलाई बोकाइदियो भने पानी पनि आएछ भने पानीले पनि अलिकति बोकिदिन्छ, सलिडलाई सहिलो हुन्छ। पानी चाहिँ नि गयो, उडेर गयो, चुहिएर गयो भने पानीले बोकेको फेरि सलिडले बोक्न सक्छ, सेफ फेल त भएन। त्यसकारण हामीहरूले सिग्मा प्रेसर दिँदाखेरि, स्ट्रेस दिँदाखेरि बढी लोड लगाएको रहेछौँ, त्यसले गर्दा फेल भएको रहेछ। सिग्मा स्ट्रेस आउने गरेर लोड लगाउनु भएन, त्योभन्दा कम लगाउनु पर्यो। त्यो भनेको you minus you गरेर जति आउँछ त्यति लगायो भने हामी सेफ हुन्छौँ। त्यो चाहिँ नि इफेक्टिभ स्ट्रेस हो भनेर हामीले भन्यौँ। बुझ्यौ? अब किन फेल भएर छ भने बुझ्यौ?
Yes sir.
हो, अब यो सिग्मा बारलाई इफेक्टिभ स्ट्रेस भनिन्छ, युलाई टोटल स्ट्रेस भनिन्छ, यो के अरे सिग्मालाई टोटल स्ट्रेस भनिन्छ, यो युलाई चाहिँ नि यु तिमीहरूले वाटर प्रेसर भने पढाएको थियौ, तर सोइल मेकानिजममा वाटर कहाँ छ त? भोइडमा छ, पोरमा छ, त्यसकारण यसलाई पोर वाटर प्रेसर भनिन्छ है। पोरमा भएको वाटरको प्रेसर पोर वाटर प्रेसर भनिन्छ, अथवा यसलाई न्युट्रल प्रेसर पनि भन्ने चलन छ है, न्युट्रल प्रेसर पनि भन्ने चलन छ। भनेपछि अब यो neutral pressure pore water pressure एउटै हो, यो सिग्मा भने टोटल स्ट्रेस, यो सिग्मा बार भने इफेक्टिभ स्ट्रेस। यो तिन थरी हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यो तिनटै क्यालकुलेट गरेर भन्नु र इफेक्टिभ स्ट्रेस क्यालकुलेट गरेर भन्नु एउटै है, उति नै काम गर्नुपर्छ। किन भन्दा इफेक्टिभ स्ट्रेस निकाल्न पनि पहिला सिग्मा निकाल्नु पऱ्यो, अब दुईवटा घटाउनु पऱ्यो। इफेक्टिभ स्ट्रेस निकाल्दाखेरि पनि हामीले सिग्मा र यु निकालिसकेका हुन्छौँ। इफेक्टिभ स्ट्रेस मात्रै निकाल भन्नु र तिनटै निकाल्नु भन्नु उति नै काम गर्नुपर्छ, हामीले एउटै कुरा हो। बुझ्यो है? यहाँसम्म केही समस्या छ?
छैन सर।
ल, यसलाई हामीले इफेक्टिभ स्ट्रेस भन्छौँ है। अब हामीले तिमीहरूले अब स्ट्रक्चर पनि पढिसक्यो, स्ट्रक्चर 1 स्ट्रक्चर 2 पनि धेरै पढिसक्यो होला। अब चाहिँ तिमीहरूले bending moment diagram, shear force diagram draw गरे होला होइन, गरिसक्यो होला। यहाँ पनि हामीले चाहिँ के भन्छ हिसाब गरिसकेपछि त्यहाँ तिमीहरूले बेन्डिङ मोमेन्ट र सियर फोर्स डायग्राम ड्र गरे जस्तो यहाँ हिसाब गरिसकेपछि सिग्मा you अनि सिग्मा बार निकालिसकेपछि सिग्मा बारको डायग्राम, you सिग्माको डायग्राम र युको डायग्राम, तिनवटा डायग्राम लास्टमा ड्र गर्नुपर्ने हुन्छ है। अथवा कहिलेकाहीँ सिग्मा बारको मात्रै सोध्यो भने सिग्मा बारको मात्रै ड्र गर्ने, नर्मली तिनटै सोध्छ, सिग्मा बारको डायग्राम पनि ड्र गर्ने, सिग्माको डायग्राम पनि ड्र गर्ने, युको डायग्राम पनि, तिनटै डायग्राम ड्र गर्नुपर्ने हुन्छ यी लास्टमा। बुझ्यो है?
Yes sir.
ल, अब यहाँ pore water pressure, water pressure कसरी निकाल्ने त है? वाटर प्रेसर कसरी निकाल्ने त है? तिमीले यो फ्लुइडमा पढिसक्यो, हाइड्रोलिक्समा पढिसक्यो। र यहाँ वाटर लेभल छ, यो वाटरको हाइट एच छ भने यहाँ कति हुन्छ? यहाँ वाटर टेबलमा कति हुन्छ वाटर प्रेसर?
जिरो।
जिरो हुन्छ। वाटर प्रेसर निकाल्ने फर्मुला के हो त?
जिरो आयो? यो जिरो कसरी आयो यहाँ?
एच जिरो भएर।
Datum.
H भने के हो?
Depth.
H भने के हो भन त?
Depth of water.
हजुर?
Depth of water.
के भनेर अहिले बुझेन आवाज।
Depth.
Depth of water.
Depth from surface.
ल ल ल, त्यति भने पनि अलिअलि ठिकै छ। ल भनेपछि यहाँ कति हुन्छ त? यहाँ बटममा यहाँ
म्याक्सिमम।
यहाँ प्रेसर कति हुन्छ त यहाँ बटममा?
Gamma water into H.
Value कति हुन्छ? ओ गामा वाटर इन्टु एचयु भयो है। यो त तिमीलाई थाहा छ है। कसरी आयो त यो भन्दाखेरि ल यहाँनिर यति आयो गामा वाटर इन्टु एच, अनि यो लिनियरली बढ्यो यसरी, यस्तो डायग्राम आउँछ है। माथि टपमा जिरो भयो, तल गामा वाटर इन्टु एच एउटा ट्रायङ्गल आयो, यस्तो ट्रायङ्गुलर डायग्राम आयो। यसलाई प्रेसर डायग्राममा छौँ हामी। यो तिमीले पढिसकेको छौ है। भनेपछि वाटर प्रेसर निकाल्नको लागि कसरी निकाल्ने त भन्दा गामा वाटर इन्टु एच लेख्ने। एच कहाँबाट नाप्ने त? एच कहाँबाट नाप्ने त? वाटर टेबलबाट नाप्ने। यदि म यो लेभलमा छु भने वाटर टेबलबाट यो लेभलसम्मको डेप्थ जिरो भयो, प्रेसर जिरो भयो। यो डेप्थमा छु भने, यो पोजिसनमा छु भने वाटर टेबलदेखिको हाइट कति भयो त? एच भयो। त्यसकारण यहाँ गामा वाटर एच भयो। अनि वाटर टेबलबाट हाइट नाप्ने, हाइट अफ वाटर कहाँबाट नाप्ने त? वाटर टेबलबाट नाप्ने। बुझ्यो?
Yes sir.
Yes sir.
हो, अब यो हाइट चाहिँ नि तलतिर नापेको छ भने, तलतिर नापेको छ हाइट, तलतिर वाटर टेबलबाट तलतिर नापेको छ भने यो हाइटलाई पोजिटिभ हाइट भन्ने, यसलाई पोजिटिभ लिने है, यसलाई पोजिटिभ लिने। यो चाहिँ के भयो त अब? पोजिटिभ हाइट भयो, यो चाहिँ नि पोजिटिभ हाइट भयो, पोजिटिभ हाइट भयो यो चाहिँ नि होइन। वाटर टेबलबाट मासतिर नाप्ने हो भने हाइट कता नाप्यो तिमीले? यता मासतिर नाप्ने हो भने, यता मासतिर नाप्यो भने हाइट वाटर टेबलबाट नाप्ने जहिले पनि, तर मासतिर हाइट नाप्छौ भने तिमी यो हाइटलाई तिमी के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। त्यसकारण कतातिर हाइट नापिरहेछौ है, तलतिर नापिरहेछौ कि मासतिर नापिरहेछौ त्यो तिमीले विचार गर्नु पर्यो है। एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ हुन्छ। तिमीले अहिलेसम्म त्यस्तो पढाएको छैन होला। अब यहाँ यस्तो आउने भयो, यसलाई हामीले नेगेटिभ हाइट भन्छौँ। बुझ्यौ?
Yes sir.
Yes sir.
Water टेबलबाट तलतिर वाटर नाप्यो भने, वाटरको हाइट नाप्यो भने पोजिटिभ लिने, मासतिर नाप्यो भने नेगेटिभ लिने। ठिक छ? भयो?
Yes sir.
हो, यो चाहिँ नि हाम्रो वाटर प्रेसर निकाल्ने तरिका भयो। वाटर प्रेसर कसरी निकाल्ने त भन्दा वाटरको हाइट इन्टु वाटरको युनिट वेट, यो फर्मुला भयो। ल, अब यो भयो वाटर प्रेसर you निकाल्ने तरिका। अब टोटल स्ट्रेस कसरी निकाल्ने त है? टोटल स्ट्रेस निकाल्नु पर्यो है। टोटल स्ट्रेस सिग्मा कसरी निकाल्ने त? सपोज अब तिम्रो चाहिँ नि अहिले यहाँ माटो छ है त, माटो छ, सोइल छ है। अब सोइल भनौँ हामी, यो चाहिँ तिम्रो सोइल छ, यो सोइल भयो, यो तिम्रो सोइल छ है त। यसको चाहिँ नि यसले कति प्रेसर दिन्छ भन्ने निकाल्नु पर्यो है त। कति दिन्छ भनेर निकाल्नुको लागि यो चाहिँ नि सोइल भने मैले है, सोइल भने र यसको युनिट वेट कति छ त? गामा छ। ल, गामा छ है त। यसको युनिट वेट कति छ त? गामा छ, गामा छ। अब यो सेचुरेटेड छ भने गामा स्याट पनि हुनसक्छ। यति सोइलले यो सोइलको वेट भयो है। यहाँ वेट छ त। अब यहाँ हेर है त, टोटल स्ट्रेस निकाल्ने भने टोटल स्ट्रेस भनेको त लोड बाई एरिया भयो। लोड भनेको वेट पनि हुनसक्छ। यहाँ कुनै फोर्स छ अहिले? यो ग्राउन्ड लेभलमा फोर्स छ यहाँ यो फिगरमा छ?
यो फिगरमा अहिले यहाँ ग्राउन्ड लेभलमा कुनै फोर्स छ?
छैन, छैन, छैन।
छैन। त्यहाँ कुनै वेट छ? यहाँ
छैन।
केही चिज थुपारेको छ? छैन। भनेपछि फोर्स छैन यहाँ। ग्राउन्ड लेभलमा स्ट्रेस कति हुने भयो त अब फोर्स नभएपछि? जिरो हुने भयो होइन?
Yes sir.
Total stress भनेर त फोर्स बाई एरिया, फोर्स छैन यहाँ। तर अब यहाँ तल यहाँनिर फोर्स छ कि छैन त? यहाँनिर फोर्स छ कि छैन? अप्लाइड फोर्स छ कि छैन? वेट छ कि छैन यहाँ?
वेट छ सर।
वेट छ, फोर्स त छैन, वेट छ। वेट पनि एक किसिमको फोर्स नै भयो। अनि यहाँ कति फोर्स आयो त?
गामा।
भनेपछि यो सोइलको वेट आयो। यो सोइल यस्तो छ सपोज, ल है, यो सोइलको वेट भनेको फोर्स भयो। यो सोइलको वेटले गर्दा यहाँ तिम्रो स्ट्रेस डेभलप गर्छ, त्यो स्ट्रेसलाई मैले टोटल स्ट्रेस भन्छु है। भनेपछि यस्तो होला यहाँ माटो, अब है यो माटो यस्तो होला, अब यस्तो छ नि, यस्तो किसिमको माटो छ भने अब यहाँ बनाउनु त हामी होइन, यो माटो यस्तो छ भने यो माटोको वेट कति हुन्छ त? अब यो माटोको हाइट एच छ, यो माटोको वेट कति हुन्छ भन त?
गामा इन्टु भोल्युम।
यो माटोको भोल्युम इन्टु गामा हुन्छ हो, युनिट वेट इन्टु भोल्युम हुन्छ हो।
हो सर।
हो भनेपछि अब वेट भने के हो त? यहाँ हेर है, वेट भनेको युनिट वेट इन्टु भोल्युम हुन्छ। अनि स्ट्रेस भनेको कति त? Load by area. Load कति भयो त? वेट भयो। वेट भनेको कति भयो त? युनिट वेट इन्टु भोल्युम भयो। भनेपछि टोटल स्ट्रेस कति भयो त? Unit weight into total volume by total area हो।
हो सर।
भनेपछि यो टोटल भोल्युमलाई टोटल एरियाले भाग गऱ्यो भने के आउँछ त? हाइट आउँछ।
Yes sir.
भनेपछि सिग्मा भनेको कति आयो त? यो unit weight into volume by area भने हाइट, गामा इन्टु एच आयो। त्यसकारण यहाँ के देखियो त भन्दा यदि एच हाइटको मेटेरियल छ, जेसुकै मेटेरियल होस् त्यो, र त्यो मेटेरियलको युनिट वेट गामा छ भने त्यसले टोटल स्ट्रेस कति दिन्छ त भन्दा जुन मेटेरियल छ त्यसको हाइट इन्टु त्यसको युनिट वेट। यो सम्झिराख। यदि यहाँ पानी भइदिए भए टोटल स्ट्रेस कति दिन्थ्यो त? पानीको युनिट वेट इन्टु पानी, वाटर इन्टु एच। यदि यो सोइल छ भने यो सोइलको युनिट वेट इन्टु सोइलको हाइट। सोइलको युनिट वेट धेरै किसिमको हुनसक्छ। ड्राई छ भने गामा डी हुन्छ, स्याचुरेटेड छ भने गामा स्याट हुन्छ, अनि चिसो छ भने गामा मात्रै हुनसक्छ। भनेपछि यो जुन मेटेरियल छ त्यसको युनिट वेट इन्टु त्यसको हाइट भयो भने त्यसको वेटले दिने टोटल स्ट्रेस हुन्छ। बुझ्यो?
Yes sir.
भनेपछि सिग्मा कसरी निकाल्ने, यु कसरी निकाल्ने आयो? अब यो बुझेको बुझेन ल भने यहाँसम्म?
बुझ्यौँ सर।
भन न भन।
बुझ्यो सर।
त्यसो हो भने अब हामी तलतिर जाउँ है त। अब इफेक्टिभ स्ट्रेस क्यालकुलेट, हामीलाई त इफेक्टिभ स्ट्रेस चाहिएको छ, किन भन्दा कुनै पनि स्ट्रक्चरको लोड लिने भने त सलिडले रहेछ, वाटरको ठेगान छैन। सलिडले कति स्ट्रेस लिन सक्छ भने त इफेक्टिभ स्ट्रेस हो। इफेक्टिभ स्ट्रेस हामीले क्यालकुलेट गर्नु पऱ्यो है त। इफेक्टिभ स्ट्रेस क्यालकुलेट गर्दाखेरि यदि सोइलमा भएको पानी स्ट्याटिक कन्डिसनमा भएको बेलामा, पानी नबगेको बेलामा, हाइड्रोस्ट्याटिक कन्डिसन एउटा, नो फ्लो कन्डिसन, पानी माटोमा छ तर त्यो पानी बगेको छैन एउटा केस, पानीमा माटो बगेको अवस्थामा दुईटा केस, एउटा फ्लो कन्डिसन, एउटा static condition, no flow condition. जस्तो तिमी पोखरीमा उभिने अवस्था एउटा अनि खोलामा उभिने अवस्था, दुईटामा उस्तै हुन्छ?
हुँदैन सर।
पोखरीमा उभिँदाखेरि तिमीलाई पानीले घचार्दैन, तर तिमी खोलामा उभियो भने पानीले घचार्छ। अनि पानीमा बगेको पानीमा फोर्स हुन्छ अनि जमेको पानीमा फोर्स हुँदैन। त्यो भएको हुनाले अब यो पहिलो हामी सजिलोमा जाउँ, स्ट्याटिक कन्डिसनमा जाउँ र बगेको पानीमा पानी बग्न थालेपछि हेड लस हुन्छ, जमेको पानीमा हेड लस हुँदैन है। हेड लसको कुरा पनि छ यहाँ, दुईवटा कुरा आयो, एउटा बगेको पानीमा फोर्स हुन्छ र त्यहाँ हेड लस पनि हुन्छ, जमेको पानीमा हेड लस पनि हुँदैन, फोर्स पनि हुँदैन। बुझ्यो? त्यो पानीले घचार्दैन अनि त्यो पानी नबगेको हुनाले त्यहाँ हेड लस पनि हुँदैन। यो दुईवटा कुरा बुझ्यो तिमीहरूले?
Yes sir.
ल, भनेपछि पहिलो अब इफेक्टिभ स्ट्रेस हाइड्रोस्ट्याटिक कन्डिसनमा कसरी निकाल्ने भनेर हामीले निकाल्न खोजेको। केस 1 हेरौँ, सोइल स्याचुरेटेड छ है त। सोइल एउटा केस त हामी एटलिस्ट भ्याउँछौँ होला। यो स्याचुरेटेड सोइल छ, soil saturated, water table ground लेभलमा छ, टपमा छ भने यो सोइल स्याचुरेटेड भयो। स्याचुरेटेड भोइड सबै पानीले भरिएको छ भने स्याचुरेटेड भयो, वाटर टेबल यहाँ माथि छ। यो सोइलको हाइट कति छ? एच छ। यो टप सर्फेसलाई मैले ए भने, बटम सर्फेसलाई बी भने। यहाँ फिगरमा केही नबुझ्ने छ?
बुझिया छ सर।
ल, अब यहाँ एमा कति हुन्छ, सिग्मा कति हुन्छ, यु कति हुन्छ, सिग्मा बार कति हुन्छ भनेर एमा निकाल्नु। यो टपमा यहाँ कतै कुनै यहाँ फोर्स लागेको छ। अब यहाँ सिग्मा निकाल्नलाई फोर्स हेर्नु पर्यो। यहाँ माथिबाट फोर्स लागेको छ यहाँ यो केसमा यहाँ फोर्स छ?
छैन सर।
छ?
छैन।
कुनै वेट छ यहाँ माथि?
छैन।
छैन सर।
भनेपछि सिग्मा कति भयो त?
जिरो।
जिरो भयो। फोर्स नभएपछि जिरो भयो। अब यहाँ यु निकालौँ। यु भने कति त? Gamma water into height of water. Height of water कहाँबाट नाप्ने भनेको?
Water table.
अहिले म कहाँ छु त?
Water table.
भनेपछि हाइट अफ वाटर छ?
छैन सर।
भनेपछि यु कति भयो?
Zero.
Zero.
एएमा सिग्मा पनि जिरो भयो, यु पनि जिरो भयो भने सिग्मा बार पनि जिरो भयो। बुझ्यौ?
Yes sir.
Simple case है यो। ल, अब बीमा जाउँ। बीमा यहाँ कुनै फोर्स छ?
वेट छ सर।
वेट छ। यो सोइलको वेट, अनि यो वेट छ भनेपछि यो सोइलको वेटले कति टोटल स्ट्रेस दिन्छ त?
गामा एच।
कति दिन्छ भने?
Gamma H.
Gamma into H.
किन गामा? कहाँ छ गामा यहाँ फिगर?
Gamma saturated
gamma छ? हो। जुन मेलको वेट हामीले कन्सिडर गरिरहेछ त्यसको युनिट वेट इन्टु हाइट भने होइन त्यसको?
हो सर।
त्यसको युनिट वेट कति छ त?
गामा स्याट।
गामा स्याट छ। त्यसकारण सिग्मा कति भयो त? गामा स्याट इन्टु एच भयो। ल, अब यहाँ यु निकाल्नु पर्यो बीमा भने अब हाइट अफ वाटर यहाँ कति हुन्छ त? वाटर टेबलदेखि बीसम्म
एच नै हुन्छ।
एच भयो। भनेपछि यहाँ हेर, हाइट त छ है, हाइट त छ यहाँ ग्राउन्ड वाटर टेबल, वाटर टेबलदेखि बीसम्म हाइट त एच छ। हाइट मात्रै भएर भएन, यो हाइटमा, यो हाइटभरि टोटल भोइडमा पानी छ कि छैन? पानीको हाइट चाहियो मलाई।
छ सर।
एदेखि बीसम्मै भएको भोइडमा पानी टन्नै छ?
स्याचुरेटेडमा हुन्छ।
एदेखि बीसम्मै पानी एक आपसमा माथिदेखि तलसम्मै पानी छ भोइडमा?
छ सर।
छ। भनेपछि पानीको हाइट छ। हामीलाई पानीको हाइट लिनु पर्यो। भनेपछि यदि यो सोइल ड्राई भइदिए भए, स्याचुरेटेड नभइदिए भए यहाँ हाइट त एच हुन्थ्यो, तर पानीको हाइट हुँदैन। हामीलाई यहाँ पानीको हाइट चाहियो यु निकाल्नको लागि। भनेपछि अब यु कति भयो त यहाँ बीमा?
Gamma water into H.
Gamma water into H. ल, भेरी गुड है। ल, गामा स्याट इन्टु एच भयो यहाँ टोटल स्ट्रेस यो वेटले गर्दा, अनि यु भनेको गामा वाटर इन्टु एच भयो। सिग्मा बार भनेको सिग्मा माइनस यो दुईटा घटाउने, घटाउँदाखेरि एच कमन आयो, gamma sat minus gamma water भयो। यो gamma sat minus gamma water भनेको गामा सबमर्ज भयो। बुझ्यौ?
Yes sir.
ल, अब यसको डायग्राम बनाउने है त। डायग्राम कसरी बनाउने, म तिमीलाई डायग्राम बनाउन सिकाउँछु है त। अब एकछिन है, 5 मिनट। एउटा यो भर्टिकल लाइन तान्ने, अब हेर यसरी भर्टिकल लाइन तान्ने यसरी है त। तान्दाखेरि अब तिमीहरूले जहिले पनि अब गर्दा तिमीहरूले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्दाखेरि पोजिटिभलाई मासतिर नेगेटिभलाई तलतिर गरे होला होइन। त्यस्तै यहाँ पनि अब यो भर्टिकल लाइनभन्दा यतातिरलाई पोजिटिभ भ्यालु यतातिर प्लट गर्ने, ए यतातिर पोजिटिभ पोजिटिभ है। अनिखेरि नेगेटिभ आयो भने यहाँभन्दा यतातिर जाने, नेगेटिभ भ्यालु यता प्लट गर्ने। बुझ्यो होइन मैले भनेको बुझ्यो?
बुझ्यो सर।
यहाँ नेगेटिभ भ्यालु प्लट गर्ने है त, नेगेटिभ भ्यालु यहाँ यो नेगेटिभ तिमीहरूले यसरी लिने, यता यता पोजिटिभ, जिरो भनेको यही लाइनमा भइहाल्यो। ल, अब सिग्मा डायग्राम ड्र गर्ने है। सिग्मा एमा सिग्मा कति छ? एमा सिग्मा कति छ? एमा सिग्मा जिरो, यो यही लाइनमा पऱ्यो जिरो पोइन्ट, एउटा पोइन्ट आयो तिम्रो यो, बुझ्यो?
Yes sir.
बीमा सिग्मा कति छ? बीमा गामा स्याट एच, पोजिटिभ कि नेगेटिभ?
पोजिटिभ।
यतातिर जानु पऱ्यो भनेपछि पोजिटिभ यहाँ आयो, भनेपछि यो दुईटा पोइन्ट जोडिदियो, ट्रायङ्गल डायग्राम आयो। यो भने सिग्मा डायग्राम भयो, बुझ्यौ?
Yes sir.
अब यो डायग्राम ड्र गर। यो डायग्राम ड्र गर्दा नि एमा जिरो भयो अनि बीमा गामा वाटर एच छ, यो पनि ट्रायङ्गुलरै आयो, तर अब ट्रायङ्गलको साइज फरक हुन्छ है। यो गामा स्याट एच छ बेस, यसको चाहिँ नि गामा वाटर एच छ। त्यस्तै गरेर सिग्मा बार डायग्राम ड्र गर्यो भने एमा सिग्मा बार जिरो छ, बीमा चाहिँ नि सिग्मा बार गामा सबमर्ज एच छ, यो पनि ट्रायङ्गुलरै आयो, तर यो तिनटै ट्रायङ्गलको चाहिँ नि फरक छ, बुझ्यो? यसरी हामी सिग्मा बार डायग्राम ड्र गर्न सक्छौँ। भयो, बुझ्यो सबैले?
Yes sir.
Yes sir.
ल, अब यो धेरै केसेस, हजुर धेरै केसेस छ यसको। अब हामी भोलि अब अरू अरू केसेस पनि पढ्छौँ हामी है, धेरै केसेस पढ्छौँ। अब अप्ठ्यारो, यो सबभन्दा सजिलो भयो। अब अप्ठ्यारो अप्ठ्यारो छन्, अब केस छ सातवटा केस पढ्छौँ हामी। छ सातवटा केस पढेर सबै सिद्धिन्छ होइन, तर त्यति पढेपछि अब सबै अरू अरू केसेस पनि कभर गर्न सकिन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हो है त। हामी सातवटा जति केस होला या त्यति केस हामी पढ्छौँ। त्यो भएपछि अरू जस्तो केस आए पनि तिमीहरूले गर्न सक्नुपर्छ। ल, आज यति मात्रै गरौँ है त।
हुन्छ सर।
हुन्छ सर।
ल ल, bye bye.
Thank you sir.
Bye bye sir.
Bye bye sir.